जो केटीले छ्या भने त्यसलाई नै मैले पट्याएर बिहे गरिदिएँ भनेपछि कति खतरा होला म। ल तपाईँ आफै सोच्नु न।
केटीलाई चाहिँ बिहेपछि माया लाग्छ अरे, केटालाई चाहिँ बिहे अघि माया लाग्छ अरे क्या। हामी नारी हो, टेन्सनको भारी हो। हामी टेन्सन दिने पनि हो, लिने पनि हो। बुढी I love you, म त बिना बाँच्न सक्दिनँ बुढी।
मलाई चाहिँ इन्स्टाग्राम के लाग्छ भनेदेखि मिनी पोर्न भनेको चाहिँ इन्स्टाग्राम हो।
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio.
एकछिन पान निकाल्नु।
पान निकाल्नु।
गुटखा हाल्नु के चिजोले।
यो त डेन्जर हो नि।
होइन।
गुटखा सुटखा
लङ खाएर
अहिले त्यो पराग गुटखा गनाउँछ, लङ खाएको हो। कहाँ फाल्ने हो?
त्यही राखिराख्नु।
उता फाल्दै त हो त्यहाँनिर ल।
अनि यहाँ पान हाँ बाबा बोल के भन्छ? हाँ बाबा।
यो त जान्छ त।
हँ?
यो जान्छ त, स्टार्ट भइसक्यो।
ए, भइसक्यो सरी है बाबा।
अनि यो तराईमा यो तराईमा जन्मेको हो यो। अनि यो तराईमा बच्चैदेखि यसले बच्चैदेखि खाएर यसले उत्पात घरमासम्म भने रङ्गको घर पिचिक पिचिक थुकेर सोफा पछाडि एक दिन सोफा सारेको त्यो घरलाई पहेँलै छ, कसरी पहेँलो
के खाएको अरे बाबु? के खाएको थियो त्यतिखेर?
रजनीगन्धा।
थाहा नै छैन के रजनीगन्धा खान्छ तराईको मान्छेले भाइ।
के खान्छ त?
रजनीगन्धा त काठमाडौँमा आएपछि डेभलप भएपछि खाने हो।
पराग।
पराग अहिले पैसा हुनेले खाने हो।
गुटखा।
होइन।
के भोला?
भोला खाने हो हामीले त।
जे जे होला होला, जय भोला।
भोला जे भोला होइन।
होइन, कहाँ त्यो रजनीगन्धा त्यस्तो महँगो महँगो खाएर चाहिँ एउटा त 10 रुपियाँ प्याकेट पनि खाएर हुन्छ, पाँचमा दुइटा आउने भाइ।
हामीलाई त के के भन्छ भन्छ भाइ होइन। अब ल उहाँलाई त भन्यो भने आफ्नै बुढी हो नि त होइन। हामीलाई त अझ अघि आएर के भनेको, अनि के खानुहुन्छ भनेर सोधेँ, चिया कफी के खानुहुन्छ भनेर सोधेँ मैले फर्स्टमा। अनि त्यसपछि कस्तो खाजा सोध्नुपर्छ नि के अरे, त्यस्तो चिया कफी कसले खान्छ अरे, हामी त साथीहरूसँग जाने बेला त खाजा खाने हो भनेर सोध्छ पहिला भनेर भन्यो। ल ठिकै छ नि त, खाजा खाने हो भने नखाने रे। अनि त्यसपछि किन भनेको त यो गरिब प्रडक्सन हो रे होइन, यहाँ खाजा पाउँदैन भनेर मेरो बुढीलाई मैले मोमो खुवाएर लिएर आइसकेँ अरे कि। अब त्यस्तो नि भन्ने हो त।
त्यस्तो भन्ने हो र धनी मान्छेले मोमो खुवाउँछ क्या, त्यो पनि कहाँको रोडको स्टलको। धनी मान्छेले खुवाउने कुरा हो नि त त्यो। अनि गरिब मान्छेले त अनि कहाँको मोमो खान्छ?
गरिबले चिया खुवाउने।
ठिकै छ नि त, हामी चिया खुवाउँछौँ नि त, भइहाल्यो नि त होइन।
फेरि तातो चिया खाने मान्छे छैन है फेरि। अलि सेलाउनु पर्छ कि मुख पोल्छ, नराम्रो सोचिहाल्छ है बुढो।
यो चिसो र तातोको कुरा चाहिँ हामी बिहाइन्ड the camera एकदम धेरै कुराहरू भइसकेको थियो नि, त्यही भएर हो। एकदमै चिसो चिसो मात्रै खानुहुन्छ अरे कि उहाँले, तातो तातो खान सक्नु हुँदैन अरे, अनि एकदमै चिसो चिसो मात्रै खानुहुन्छ अरे।
म मान्छे चिसो।
म मान्छे चिसो छु।
Yeah, because you are a cold hearted person.
You are absolutely right.
Okay ल है त, हाम्रो अब मनोजजी हुनुहुन्छ अनि त्यसपछि आरुषीजी हुनुहुन्छ। के छ तपाईँहरूको हालखबर?
मसँग त मनोजजी मात्र हुनुहुन्छ, हालखबर मनोजजी भइसकेपछि खासै ठिक हुँदैन।
तपाईँहरू दुईजना यस्तै नै हो, एकदमै हुँदैन क्याजुअल रिलेसनसिप कि, किन भन्दाखेरि हामीले अब कति धेरै मान्छेहरू देखेको छ नि त होइन, अब हस्बेन्ड एन्ड वाइफ उहाँहरू चाहिँ अब एकदमै के रिजेक्ट भएर बस्छ नि त, अब केही बोल्दैन, एकदमै जिस्किनको लागि पनि। अब किनभने बुढाले केही भन्यो भने बुढी रिसाइहाल्ने, अनि बुढीले केही भन्यो भने बुढा रिसाइहाल्ने, त्यस्तो खालके हुन्छ नि त कतिजनाको रिलेसनसिप। तर तपाईँहरू त एकदमै एकअर्कालाई हुँदैन उडाएर बसिराख्नुहुन्छ, एकअर्कासँग जिस्की पनि राख्नुहुन्छ। यो चाहिँ कसरी बिल्डअप भएको यो रिलेसनसिप चाहिँ?
अनि अहिले 10 वर्ष हुन दिउँ, आफै बिल्डअप, आजकै भोलि आएको बिल्डअप।
अनि त्यो पनि यस्तो हो, कस्तो हुन्छ मान्छेको नेचरमा पनि हुन्छ क्या यो चाहिँ। लाइक म पनि कुले छु, ऊ पनि एकदम कुल छ। अब हामी अलि यसरी जसरी यहाँ छौँ नि त्यसरी नै हामी प्रायः बाहिर हिँड्दा पनि त्यस्तै हुन्छ। 10 जना छौँ भनेदेखि अब त्यो कोही मान्छे एक्स्ट्रोभर्ट टाइपको नबोल्ने ठुस्स पर्ने हुन्छन्। हामी चाहिँ बुढाबुढी कस्तो हुन्छ भनेदेखि म उसको कुरा काट्ने नि, उसले मेरो कुरा काट्ने गरेर सबैलाई 10 जनालाई हँसाउनुपर्छ क्या हाम्रो काम चाहिँ। त्यस्तो हुन्छ क्या, मान्छे हँसाउन गफ गर्न कोही बोल्दैन, चुप लाएर बस्छन्। अनि के गर्ने भनेदेखि अनि मान्छेले नजरमा चाहिँ ऊ र म हामी दुईजनाको एकअर्काको कुरा काटेर मान्छे हँसाउनु परिरहेको हुन्छ क्या हाम्रो चाहिँ, त्यस्तै हुन्छ नि।
त्यो खासै हाम्रो रिलेसनमा चाहिँ सबैभन्दा ठुलो कुरा कस्तो छ भने हामीलाई थर्ड पर्सनले हाम्रो रिलेसन कसरी सोचिरहेछ भन्ने कुरा नै म्याटर नराख्ने हो क्या। खासै भन्दाखेरि मान्छेलाई चाहिँ कस्तो हुन्छ नि, मेरो बुढाको बारेमा यो भन्यो भने यसले मलाई जज गरिरहेको हुन्छ भन्ने प्रब्लम लाग्छ नि त। स्पेसली केटीहरूमा अनि केटाहरूमा पनि के हुन्छ नि, अब अहिले मजाक भन्ने मान्छे जब जब जति हाँसिन्छ त्यति बाँचिन्छ नि त जिन्दगी। मान्छेलाई हाँस केही छैन क्या, अब कसको कुरा अर्काको कुरा काटेर हाँस्ने कुरा हुँदैन, बुढाबुढीको कुरा काटेर हाँस्नु त हो नि यहाँ। ऐ काले भन्नु पनि पाइयो, गोरे भन्नु, अहिले अर्का उसको साथीलाई गएर काले भन्नु सुहाउँछ, तपाईँ सुहाउँदैन नि, आफ्नै बुढाले जति छ भने पनि सुहाउँछ। अनि त्योभन्दा कम्फोर्टेबल पनि भइन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा अर्काले यसले कुरा काट्ला, यसले मलाई के सोच्ला भन्ने टाइपको नै के सोच हाम्रो अगाडि भन्दैन, फिक्स छ, त्यसले गएर पछाडि भन्यो। अनि त्यसलाई पछाडि कुरा गर्ने मान्छे चाहियो नि, छोडिदिने मात्र हो क्या।
उसलाई जे होस् टपिक दिने हो होइन, हामी रमाइलो गरेर तिमीहरू पनि रमाइलो गर न होइन।
टपिक दिने मात्र हो क्या।
तपाईँको पनि त्यस्तै हो, सेम?
त्यही हो एकदम। हामी चाहिँ हामी दुईजनै रमाइलो हो क्या मेन चाहिँ, त्यही भएर हाम्रो रिलेसन यसरी मजाले टिकिरहेको हो। कस्तो भने अब हामी यस्तो गफ गऱ्यौँ अघि यो सुट हुनुभन्दा अगाडि पनि गफ गऱ्यौँ नि, चिलमा हामी, किनभने हामी दुइटै चिल मान्छे, त्यही भएर हामीलाई त्यस्तो त्यो सानो सानो कुरामा टाउको दुखाउने, सानो कुरामा हामी त्यो टेन्सन लिने गर्दैनौँ हामी, त्यही भएर हामी एकदम चिल, त्यही भएर हाम्रो रिलेसन अहिलेसम्म चिल नै छ।
चिल नै छ, बेस्ट भइरहेको छ। सो तपाईँले अघि भन्नुभयो यो त अब 10 वर्षपछि त अब अफकोर्स यस्तो नै भइ नै हाल्छ, किन भन्दाखेरि दुईजनाले चाहिँ एकअर्कालाई नै चिन्दै नै आइरहेको हो नि त होइन। सो अब चिन्दै नै आइसकेपछि कतिवटा कुराहरू कम्प्रोमाइज गरिन्छ होला, कतिवटा कुरामा आफू पनि चेन्ज भइन्छ होला होइन। सो तपाईँहरूको त फर्स्ट मिटिङ अब तपाईँको हिसाबमा तपाईँको कस्तो थियो, तपाईँको हिसाबमा तपाईँको कस्तो थियो त? फर्स्टमा भेट्दाखेरि तपाईँको फर्स्ट इम्प्रेसन के थियो?
मनोज केसीलाई नराम्रो, यत्रो दारी जुङ्गा पालेको केटा, त्यो यस्तो यस्तो झुसे दारी थियो यस्तो होइन, चाइनिज जस्तो, जुङ्गा, सरी जुङ्गा दारी त छँदै थिएन, अहिले पनि बल्ल पछि पाल्न थालेको।
जुङ्गा
त्यसै चाहिँ यसो थियो। अनि फरवाला ज्याकेट, मलाई त्यो लुक्स याद छ क्या। I mean हुन्छ नि स्टिल त्यो लुक्स हुन्छ नि एउटा त्यो, I mean क्याची लुक्स चाहिँ मेरो के थियो भने एउटा यहाँ यस्तो फरवाला कोट लगाएको होइन, यस्तो परेको फोटो होइन, अनि त्यो याद छ। अनि त्यसपछि यो अनि त्यो फोटो हेर्दै फर्स्ट मैले भनेको वर्ड भनेको छ्या होइन। अब त्यो त्यतिखेर आयो त्यो कतिर, अब अहिले त आहा, अहिले त जुन लुक्समा नि मनपर्छ नि त, त्यतिखेर चाहिँ त्यतिखेर उसलाई चाहिँ कस्तो ह्यान्डसम लागेको थियो होला, तर मलाई चाहिँ त्यो फेसबुकमा रिक्वेस्ट आएर छ्या।
किन रिक्वेस्ट पठाउनु भएको थियो तपाईँले?
यति मात्रै सोच्नु न तपाईँ, जो केटीले छ्या भने त्यसलाई नै मैले पट्याएर बिहे गरिदिएँ भनेपछि कति खतरा होला म, ल तपाईँ आफै सोच्नु न। जसले छ्या भन्यो त्यसलाई पटाउनु सक्छन् मान्छेले कसैले? जसले आफूलाई पहिल्यै हेर्दै छ्या यस्तो पनि हुन्छ बट हुँदैन भन्ने त्यस्तोलाई पटाइदियो भने सिद्धिने, अब अरू कुरा के गर्ने?
होइन, उसलाई मैले छ्या भनेर थाहा नै थिएन क्या।
छ्या भने किन थाहा नहुनु मलाई? तिमीले मलाई यो मन पर्दैन, यो फोटो यस्तो मान्छे मन पर्दैन, यो दारी, मैले के भयो थाहा छ, मैले प्रपोज गरिदिइहालेँ उसलाई, मलाई मन पऱ्यो, चिया खान आउने त प्रपोज गरेँ उसले मलाई।
होइन, फर्स्टमा चाहिँ कसरी चाहिँ तपाईँले उहाँलाई देख्नुभयो, के देख्नुभयो, त्योबाट स्टार्ट गरौँ न।
के मन पऱ्यो कि म माथि के देखेर चाहिँ अब हुन्छ नि एट्र्याक्टिभ
अब यस्तो हेरी यसो हेरी, अब लुरी लुरी केटी, अनि फेसबुकमा होइन
फेसबुकमा हेरी।
रियलमै।
त्यही रियलमै लुरी लुरी केटी, मेरो दाइको चिया पसल थियो, चिया खान आइरहन्थे चार पाँचजना ग्याङहरू।
तपाईँले मलाई देख्नु भएको थिएन त्यहाँ, अर्काले देखेर भने हो है
पहिला सुन न, चार पाँचजना यसो यिनीहरू ग्याङ आइरहने, मैले देख्नु त देखाएको थिएँ। अनि अरू केटाहरूले पनि कुरा गरे मलाई, फेरि कस्तो भन्ने, अरू केटाहरूले पनि यसो कुरा गरे, एउटा राम्रो केटी छ त्यहाँ सनसिटीमा बस्ने, है दाइ तपाईँलाई पटाउनु तपाईँलाई हुने खालको छ भनेर मलाई यसो भनिहालेँ। ल उन को रहेछ यो भनेर यहाँ यसो हेरेको देखिहालेँ। त्यस पछाडि अनि अब यसो हेरेँ, आफूलाई मन पऱ्यो, फेरि मलाई कस्तो सानो सानो डल्ली केटीहरू फेरि पहिलेदेखि मन नपर्ने आफूलाई फेरि लम्बु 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 मात्रै मनपर्ने केटी, अनि ऊ हेरेको लम्बु केटी, अनि राम्री पनि देखी।
thank you very much. हामी जस्तो मान्छेहरू चाहिँ तपाईँको लिस्टमा पर्दैन रहेछ भनेर चाहिँ तपाईँले के अरे संसारको अगाडि भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन म
तँलाई पनि भनेकै दिलासा।
होइन म अब म 5 फिट 11 इन्च छु, अनि त्यही भएर अब केटी पनि मलाई चाहिँ अलिकति लम्बु भइदियो हुन्थ्यो जस्तो लाग्ने क्या मलाई आफूलाई। अनि ऊ लम्बु पनि देखी, राम्री पनि देखी, अब ट्याक्कै यसो हेरी म ल परिहाल्यो, मन परिहाल्यो। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ, मोबाइलबाट फोन गरेँ, दुनियाँ गरेँ। जस मैले यति बुझ्नु तपाईँ धेरै स्ट्रगल गरेँ उसलाई पठाउनु, लास्टमा मैले I did it भनेर भन्न चाहन्छु म।
गइल बेस पानीमा भन्न चाहन्छु म चाहिँ।
जब गधे पर दिल आयो त्यो परी भी क्या है चिज हो भने जस्तो भयो तिमीलाई।
त्यो परी क्या चिज है।
त्यो होइन यस्तो के, त्यो एउटा कुरा मैले एउटा कतै सुनेको थिएँ यो कुरा चाहिँ, केटीलाई चाहिँ बिहेपछि माया लाग्छ अरे, केटालाई चाहिँ बिहे अघि माया लाग्छ अरे क्या। यो कुरा चाहिँ एकदम रिलेट गर्छु है म।
हामी यो केटा यस्तो मरि मेट्छ नि त, मरि मेट्छ, यो लाग्छ यस्तो लाग्छ, म भएन भने साँच्ची यो केटा जिम्दो होला र भने जस्तो हुन्छ। I mean हुन्छ नि अहिले कबिर सिंह भाइब्स दिने टाइपको होइन, यताउता डाङ डाङ डुङ डुङ, मा यो केटा त म भएन नि यस्तो। फेरि हामी केटी मान्छे कति इमोसनल फुल हुन्छ भने नि, त्यो रक्सी खाएर रोएको मान्छेलाई नि रियल रोएको मान्ने सायद भाइलाई त्यो हुन्छ नि ओभर ह्याङ, त्यो ह्याङ भएर रोएको कुरालाई पनि आमा मेरो लागि यस्तो रोइरहेछ, यो गइरहेछ होइन, उसले यसले जस्तो माया गर्छ, यसले जस्तो माया।
यसले जस्तो माया कसैले गर्दैन मलाई,
फेरि भाइले त्यही कुरा अर्को चारजनामा ट्राई गरेर हुँदो रहेछ होइन, कति हुन्छ नि त मान्छेलाई। आमा
भाइ भनेको अरूको भाइहरू पनि को भाइ भनेर भाइ
होइन केटाहरूले भन्न खोजेको
होइन, म नाम लिएर हुन्छ स्पेसल मनोज केसीले होइन, किन केटाहरू भन्नु मैले, म मनोज केसीले म तोकेर भन्छु भन्ने रे के। होइन होइन यस्तो हो, अब होइन भनिदिइसकेँ कि मैले, होइन भनिदिइसकेँ कि यस्तो के भन्नु खोजेको।
त्यो बुढीले के भने चाहिँ के त तोकेर
सेम टाइम चाहिँ मलाई मेरो लागि मात्रै यत्रो एफर्ट लागिरहेछ केटोले, मेरो लागि चाहिँ मर्नै लागेछ भने त होइन रहेछ। साथीले आएतिर गयो झटेर, अनि पछि पछि थाहा भयो थियो म सँगसँगै अर्को दुई तिनवटा पनि चलिरहेको छ साइडमा
होइन रहेछ।
ट्राई हानिरहेको थियो तपाईँले। ओ my God, होइन तर
भन्ने कुरा थाहा भयो नि त। यस्तो अब बिहे भइसक्यो यार साथी, के चिल गर्नु यार, अब के छ घरमा छैन मिलेर पाउनु पऱ्यो नि, के छैन, कहाँ पुगिसक्यो तिनीहरू, तपाईँहरू मसँग चाहिँ भइगयो नि, कम्पिटिसनमा दिएन नि त।
मैले केही बोल्ने,
ल यसमा कि कति होइन होइन
मैले कसलाई ट्राई गरेँ?
तपाईँले होइन भने जस्तो तपाईँले ट्राई गरे भनेर I mean हामीलाई चाहिँ के लाग्छ भने यो हामी बाहेक कोही
मलाई चाहिँ ट्राई गरिरहेको थियो क्या।
ए अरूले चाहिँ तपाईँलाई ट्राई गरिरहेको थियो अनि तपाईँले चाहिँ उहाँलाई गरिरहनु भएको थियो।
अँ मलाई चाहिँ हो।
ओके, सो यो चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि, तर तपाईँले भने पनि राइट हो कि केटाहरूले चाहिँ जबसम्म पाउँदैन नि होइन त्यति बेलासम्म चाहिँ हुन्छ नि उसको उनीहरूको सबै 100% एफर्ट लगाउँछ कि, अनि 100% एफर्ट लगाउँछ। अब पैसा छैन भने पनि हुँदैन, या त टाइम छैन भने पनि, काम छ भने पनि बालै नदिकन यो केटी चाहिँ म पटाएर छाड्छ, पटाएर as in I will make her mine भनेर चाहिँ, अब केटी अब नेपालीमा भन्दाखेरि अलिक अलिकति नराम्रो सुन्ने होइन, I will make her mine भनेर चाहिँ होइन कस्तो एफर्ट लगाउँछ। अनि तब जब पाइसक्छ नि अनि त्यसपछि त्यो एफर्ट लगाउँदैन, किन भन्दाखेरि चाहिँ अब ऊ मेरै नै त हो होइन, अब त उसले बुझ्छ होला नि त, किनभने अब जहिले पनि उसलाई मात्रै टाइम दिएर मिल्दैन नि त, अब काममा पनि टाइम दिनु पऱ्यो, किनभने हामी दुईजना छ भनेपछि त पैसा पनि कमाउनु जानु पऱ्यो, त्यो वेबाट सोच्दो रहेछ कि किन हो त्यस्तो चाहिँ?
त्यो म चाहिँ यो कुरामा यो पैसा कमाउनु त्योभन्दा अगाडि केटाले लपरुन्जेल काम गरेर हुन्छ है। सेम तपाईँ एउटा जुन पोस्टमा काम गरेर तपाईँ लपरिरहेछ, तपाईँले त्यतिखेर त्यो केटीलाई टाइम दिएको कुरा तपाईँ विवाहपछि त्यो केटीलाई टाइम दिनुहुन्न क्या। सेम पोस्टमा काम गरिरहनु भएको, तपाईँ सेम काम गरिरहनु भएको छ, केही छैन लाइफमा चेन्ज के छ, तपाईँ न घर छोड केही छैन नि, तपाईँ टाइम दिनु। किनभने उनीहरूको मैले भने त्यो नेचुरल होला सायद एउटा मान्छेको अब घरमै चाहिँ यो कहाँ जान्छ र, पहिला पो अब बिहे नहुँदाखेरि अर्कोले पनि पट्याइदिएला कि भन्ने पिर भएर हो कि, अब बिहे भएपछि यसलाई कसले लान्छ र भन्ने पुरै निर्धक्क ढुक्क भएर हो कि के हो। तर यो भन्नुभयो नि तपाईँले यो पैसाको कमाउनु पर्छ केही नै, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा हुँदो रहेछ, त्यहाँ इच्छै हुँदैन रहेछ क्या केटा मान्छेलाई चाहिँ। इच्छा हुनेले गरी पनि राह देखाएको छौँ। सेम फेजमा काम गरेर पहिला चाहिँ बकुलो केही काम नगर्ने हल्लेर त्यो केटीको पछि लाग्ने केटाले पछि गर्ने, पहिला पनि काम गर्ने नगरिकन त त्यो केटीको भन्ने पैसा कहाँ हुन्छ, मोमो खुवाउनु पऱ्यो एटलिस्ट डेटिङ गर्दा खुवाउनु परेन, मोमो खुवाउनु पैसा त हुनु पऱ्यो।
मोमो त खुवाउनु पर्यो।
अनि अब त्यो मोमो खुवाउने पैसा होला भने मोमो पैसा भोलि भात खुवाउने पैसा कमाउनु पऱ्यो। तर केटाले कति काम गर्छ के, 8 देखि 10 घन्टा, ऊ 16 त 17-18 घन्टा काम गर्दैन नि। पहिला 10 घन्टा टाइम गर्दा 10 मिनट टाइम निकाल्न पनि सक्छ, अनि पछि त्यही 10 मिनट टाइम निकाल्न सक्दैन, कुरा यहाँ आएर बिग्रिने हो क्या।
किन त्यस्तो चाहिँ किन हुँदो रहेछ?
अब यस्तो तपाईँलाई यहाँबाट राराताल जान त मन लाग्छ नि होइन, तर तपाईँलाई रारातालमा बसिरहन मन लाग्छ जहिले पनि
लाग्दैन भनेपछि
मलाई
लाग्दैन नि
म राराताल थिएँ, म राराताल थिएँ,
होइन त? यहाँबाट त्यो एकदम सुन्दर छ राराताल, तपाईँलाई त्यहाँ गएर त्यसको सुन्दरता हेर्नुहुन्छ, एक दिन हेर्नुहुन्छ कति राम्रो लाग्छ आहा पुग्दाखेरि, 2 दिन हेर्नुहुन्छ, 3 दिन हेर्नुहुन्छ, 4 दिन हेर्नुहुन्छ, कति दिन हेर्नुहुन्छ सुन्दरता त्यहाँ गएर रारातालको, कति दिन हेर्नुहुन्छ अरे तपाईँ? तपाईँ त्यहाँ बसिरहनु सक्नुहुन्छ राराताल हेरेर लाइफै सधैँभरि?
सक्दिनँ, सक्दिनँ।
सकिन्छ, हामी बसिरहेको छौँ,
यति नै बुझ्नुहोस्, धेरै बोल्दिनँ, यति नै बुझ्नुहोस्।
हामी बसिरहेको छौँ।
हामीले हाम्रो घर राराताल हो भने हामी त्यही नै बस्छौँ होइन?
हो हो हो।
होइन त? केटीकोमा पनि त्यही नै त हुने हो त। अब जस्तै तपाईँले भन्नुभयो रारातालमा गएर बस्न सकिँदैन, ठिकै छ, अब रारातालमा बस्न सकिँदैन, तर त्यो रारातालमै नै हाम्रो घर छ भने त हामी त त्यहाँ बसिहाल्छौँ नि त।
अब म काठमाडौँमा
तर त्यो राराताललाई तपाईँहरूले घर किन बनाउनु भएन त? त्यो हाम्रो प्रश्न हो।
हामीले घर बनाएकै छौँ त, हामीले घर बनाएकै छौँ, गएकै छौँ, सबै राम्रो गरेकै छौँ, तर मैले भने नि जस्तो एफोर्ट भने नि एउटै अब त्यो उसले के अरे उसेन बोल्टले त्यो 100 मिटर दौडिनलाई, त्यो बोल्टले 100 मिटर दौडिनलाई एकचोटि जति एफोर्ट लाग्छ सधैँभरि त्यत्तिकै एफोर्ट लगाइरहन्छ त लाग्दैन नि त्यो दौडिन। सिधै त मैले पाइसकेँ, त्यसपछि त नर्मल क्याजुअल लाइफ बाँच्ने हो नि त मान्छे सधैँभरि।
अनि बिहापछि केटी मान्छेले चाहिँ किन धेरै एफर्ट लाउनु पर्छ त?
होइन होइन,
यस्तो हुँदो रहेछ। अब जस्तै केटा र केटीकोमा चाहिँ अब यही नै हो, अब बिचमा चाहिँ ब्यालेन्समा चाहिँ आउनु पर्दो रहेछ। अब जस्तै केटा मान्छेले चाहिँ पहिला बिहा गर्नुभन्दा अगाडि या त पाउनुभन्दा अगाडि चाहिँ एकदमै धेरै एफर्ट लगाउँछ, अनि केटी मान्छेलाई चाहिँ कस्तो लाग्छ भने त्यो एफर्टमा नै त लभ पर्ने हो नि त केटी मान्छेहरूलाई, किनभने यो मान्छेले यति धेरै एफर्ट गरिरहेको छ, यो मान्छेले यति धेरै माया गरिरहेको छ होइन, of course he will take care of me for the whole life, यो मलाई त यसरी नै माया गरिरहेको छ भनेर त्यो मान्छेसँग लभ पर्ने हो नि त। अनि त्यसपछि जब रिलेसनसिप भइसकेको हुन्छ या त बिहा भइसकेको हुन्छ, त्यो वर्ल्ड अपसाइड डाउन हुने र के भन्छ झगडाहरू पर्न थाल्ने त्यही हिसाबमा नै हुन्छ। किन भन्दाखेरि तपाईँहरूले भनेको पनि तपाईँहरूको वेबाट पनि राम्रै नै हो होइन, राइटै होला। किन भन्दाखेरि अब एकचोटि एफर्ट गरिसक्यो, दुईचोटि एफर्ट गरिसक्यो, तर एभ्री टाइमै त्यो एफर्ट त गर्न सक्दैन, त्यो एनर्जी पनि हुँदैन भन्नुभयो। तर केटी मान्छेले त त्यही एफर्ट देखेर माया गरेको हुन्छ नि त, त्यही एफर्ट नै देखेर चाहिँ यो मान्छे चाहिँ मेरो लाइफमा हुनुपर्छ है भनेर त्यो डिसिसन लिएको हुन्छ। अनि केटी मान्छेले चाहिँ केटा मान्छेलाई त त बिहापछि चेन्ज भइस् होइन, त त अहिले चेन्ज भइस् भनेर भन्छ। अनि केटा मान्छे म कसरी चेन्ज भएँ, म त त्यही नै त हो नि होइन, त्यही नै भन्छ नि त खास गरी।
केटा मान्छेलाई चाहिँ कपडा जस्तो भयो क्या केटी मान्छे भने चाहिँ कस्तो भने एउटा मन पऱ्यो पसलबाट किन्यो किन्यो नि त्यसलाई त्यो पैसा पहिला सुरु त्यो मन परेर त्यो किन्नलाई पैसा मरिमरि दुःख भारी बोकेर पनि कमायो त्यसले, त्यो गएर किन्छ, किनेर लगेर घर दराज थर्काउँछ। तर उसले एक दुईचोटि भन्दा उसले त्यो होइन नि त, मान्छे कुनै पनि कुराको रिन्यू हुनुपर्छ नि त। जस्तो तपाईँ एउटा गाडी किन्नुभयो भने तपाईँलाई त्यसलाई बिग्रन्छ बनाइ पनि रहनुपर्छ, तेल पनि हालिरहनुपर्छ। तपाईँहरू जसमा सास छैन त्यसमा चाहिँ एकदम एफर्ट लाउनुहुन्छ कि जुन पैसाले, तर जुन कुरामा सास छ, जुन कुराको फिलिङ हुन्छ त्यो कुरामा चाहिँ एफर्ट नलाइदिने क्या त्यो त कुनै। अनि अहिले यहाँ भन्छ रारा तालको कस्तो कुरा गर्छ, हामी त रारा तालमै आएर बसेको कि काठमाडौँदेखिको, किनभने आफ्नो घर छोडेर आएर अर्काको घर आएर बस्नु भनेको यो एउटा बिना सिटिजनसिपको अर्काको इलिगल बसे जस्तै बस्नु हो क्या, धेरै गाह्रो छ नि त त्यो एडजस्ट हुनुलाई। यसरी हामीले बसिरहेछौँ। अनि बस्या कसको लागि बसिरहेछौँ त? तिम्रो बाबा मलाई तिम्रो बाउ हेर्दा कस्तो राम्रो लगाएर आएको होइन, मम्मी हेरेर राम्रो लगाएर आएको होइन, दिदीबहिनी राम्रो लगाएर, सबैभन्दा राम्रो लगाएर त उही हेरेर आइस त, अनि उही होइन त रारा ताल त कि कुन कुन ताल कुन कुन छ अझ त्योभन्दा पनि टाढाको ठाउँबाट सबै त्यही हो त कि छोरी मान्छेको ठाउँले चाहिँ। अनि अहिले चाहिँ घन्टौँ घन्टौँ कुरा गर्ने मान्छेले बिहे भएपछि चाहिँ के छ तिमीले खाना खाऊ ल पख ल म सँगै आएर खाना खाउँ भनेर भन्नु फुर्सद छैन। फेरि त्यही खाना खान त्यही खानालाई साथीहरू खोज्नुपर्छ। अहिले चाहिँ त्यही बुढी साथी, त्यही केटी गर्लफ्रेन्ड साथी एकछिन किन भन्ने कुरा मात्र हो। अब छैन त छैन बुढा, केही छैन, ठिकै छ, मैले पचाइसकेँ।
होइन, दुईजनाको चाहिँ अब यसरी नै होइन, अब के अरे एक अर्कासँग अब साथ दिँदै दिँदै तपाईँहरू यहाँसम्म आउनु भइसकेको छ होइन। अब हामी चाहिँ अब रमाइलो रमाइलो गर्दा गर्दा चाहिँ अब कहिलेकाहीँ चाहिँ मनको कुराहरू पनि अब अलिकति पुच्च पुच्च निस्किन्छ होइन, पुच्च पुच्च निस्किन्छ।
पुच्च पुच्च
किनभने केटी मान्छेहरूलाई चाहिँ कसलाई भनौँ कहाँ भनौँ जस्तो पनि फिल हुँदो रहेछ कि। किन भन्दाखेरि अब आफ्नो बुढोको कुरा हो होइन, उसले चाहिँ अब मलाई टाइम दिएन या त यो दिएन या त त्यो दिएन भने धेरैजनाको केटीहरूको समस्या नै त्यही नै हो कि। किन भन्दाखेरि उहाँहरू अब हामी चाहिँ कस्तो छ भन्दाखेरि एउटा टाइम अब बिजी भए पनि जस्तो जे भए पनि ए मेरो बुढोले भात खायो कि खाएन भनेर एकचोटि कल गर्छ, तर बुढोहरूलाई चाहिँ त्यस्तो दिमागमा आउँदैन नि त। सो तपाईँहरू चाहिँ एकदमै लजिकल्ली काम गर्नुहुन्छ होइन?
हामीलाई आउँछ, हामी पनि फोन गर्छौँ बुढीलाई, हामी पनि बुढीसँग सँगै भात खान्छौँ, हामी पनि बुढीसँग सँगै घुमाउन लान्छौँ।
झुकेर मिस्टेक नम्बर
यतिको चाहिँ मैले मेरो बुढीबाट एक्सपेक्टेसन राखेको थिइनँ मेरो बारेमा यति भन्छ भनेर।
होइन।
किनभनेदेखि अरूहरूले भन्नु त ठिकै हो, मेरो आफ्नै बुढीले, किनभने मेरो बुढीलाई मैले दुनियाँ ठाउँ घुमाउन पनि लगाएको हुन्छु, देश विदेश पनि लगाएको हुन्छु, नेसनल टुरै लगाएको हुन्छु।
ओभरअल मैले
बुढीलाई मैले सँगै आउन बुढी खाना पस्किदियो, म कहिलेकाहीँ ढिलो आयो भनेदेखि आउन बुढी खाना पस्किदिन आउन भनेर सँगै राखेर खाना पनि खुवाउँछु। मेरो बुढीले त मलाई नै भने यसरी भनी मलाई साह्रै मनमा चसक्कै पर्यो। लौ न नि
अब मैले अघि पनि मैले के भनेँ भने ओभरअल हामी केटी केटीमा तिमी र म बस्यो भने सोच्दा आज तिमी म्यारिड म पनि भयो नि, हामी यस्तो कम के गरेछौँ भने बुढोको कुरा काट्या होइन क्या, त्यो
यो भनेको हो कि
भनेको कि अब यही कुरा मैले ऊ एक्लै कोठामा बसेर बुढो तपाईँ मलाई यस्तो भयो, मलाई त्यहाँ तपाईँसँग चिया खान जानु मन छ भन्यो भने यो कुरा मैले 100 चोटि भन्दा पनि उसलाई नोटिस नै हुँदैन क्या यो कुरा चाहिँ। अब घुमाउन लगेको छ, घुम्या छौँ, अब योभन्दा अगाडि म बाँचेका छौँ, खाछौँ, योभन्दा अगाडि भात पनि डेली खाइरहेछौँ, तर डेली खानै परिरहेछ, खानु परिरहेको छैन, बिहान खाएर बेलुका त पुगेको छैन, दिनको 4 टाइम खानुपर्छ कि। कुनै पनि कुराको एउटा कुराले इनफ कहिल्यै हुँदैन रहेछ क्या। जस्तो अब तपाईँलाई पहिला के
लास्टमा यसो भन न, केही भन्नु पर्दैन, हामी नारीलाई जे गरे पनि चित्त बुझ्दैन भन न, सिद्धि हो नि भने।
होइन होइन
हामी नारी हो, हामीलाई जे गरे पनि तपाईँले टाइम दिए, टाइम दिए, टाइम दिए, तपाईँलाई टाइम दिए, कति टाइम दिएको, बाहिर जानु पर्दैन, पैसा कमाउनु पर्दैन भन्ने, बाहिर गयो कति बाहिर गएको घरमा आउनु पर्दैन भन्ने, आफूसँग मात्रै हिँड्ने, कति मैसँग देख्छ त कोही साथी नै छैन कि क्या हो, बाहिर कोहीसँग मिल्दैन कि क्या हो यो भन्ने,
होइन, तर कहिलेकाहीँ ओ
होइन, मैले अर्को कुरा
अनि बाहिर गयो साथीहरूसँग यो त के हो, घरमा आउँदैन आउँदैन यो के हो भन्ने, के गरे पनि सुख नहुने त। हामी नारी हो, हामीलाई जे गरे पनि चित्त बुझ्दैन भन न, सिद्धि हो नि भने।
होइन ना, हामी नारी हो, टेन्सनको भारी हो। हामी टेन्सन दिने पनि हो, लिने पनि हो, आफू बदली
लिने हो कि यस्तै नै हुँदो रहेछ कि हामीलाई चाहिँ जे जे गर्दाखेरि पनि मैले बुझेको अनुसार चाहिँ होइन, कहिलेकाहीँ अब यत्तिकै यत्तिकै हुँदैन, त्यो आफै आफैमा रिस उठिरहेको हुन्छ, आफै आफैमा चित्त बुझिरहेको हुँदैन होइन। यस्तो पनि हुँदो रहेछ कि अब जस्तै हामीले चाहिँ रिलेसनसिपलाई चाहिँ त्यसरी लिएको होइन कि कहिलेकाहीँ चाहिँ आफ्नो हर्मोनल चेन्जहरूले गर्दाखेरि आफ्नो बडीमा पनि कति धेरै चेन्जेसहरू आइरहन्छ, पिरियड्सहरू भइरहेको हुन्छ, हर्मोनल चेन्जेसहरू धेरै चिजहरू भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो मुड स्विङ्सहरू हुन्छ होला कि। अनि त्यो मुड स्विङ्स हुँदाखेरि कहिलेकाहीँ त होइन म यत्तिकै चिच्याइरहेको हुन्छु, यत्तिकै रिस उठिरहेको हुन्छ, यत्तिकै रुन मन लाग्छ होइन। अब मलाई थाहा छ मलाई यत्तिकै रुन मन लागिरहेछ भनेर, तर अब अर्को मान्छेलाई त भन्नु भएन नि त।
मिल्दैन, दोष त देखाउनु पऱ्यो नि।
अब कसैलाई दोष देखाउनु त? अनि त्यही भएर त नि बुढालाई दोष देखाउने हो नि त।
अनि मलाई उसले मलाई घरमा कोहीसँग झगडा पऱ्यो रिस उठ्यो भने म आएपछि अनि टङ टङ डुङ डुङ लौ के भयो किन हो यो भनेर मलाई सुरु गर्छ, यो किन रिसाउँछ ए बुढी यार, म राम्रैसँग बोलिरहेको छु, किन तिमीलाई के भयो भनेर भन्छु म जहिले पनि।
प्लिज, मैले लाइफमा मेरो बुढा मसँग राम्रोसँग बोलेर मैले झगडा गरेकै छैन, प्लिज यो कसै पनि भ्रममा नपर्नु होला है। मेरो बुढा मसँग नबोलेर चाहिँ म झगडा गर्छु। ठ्यास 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 जतिखेर आयो त्यही मोबाइल, भात खायो डाइनिङ टेबलमा, भात पस्किदियो बुढी, पस्किदियो, अनि आएर खायो। अनि बेसी गुल्लाएर सोध्यो भने तिमीले भात खायो? खायो, त्यो खायो खाएन, मैले के एन्सर दिएँ त्यसो थपक्क भात खाएर मान्छे तल गयो, फेरि ब्ल्याङ्केटमा बस्यो ठिस ठिस ठिस, अनि म माथि काम भ्याएर तल आउँछु हेर्नु ठिस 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 छैन। अनि के छ कसो छ, एक्स्ट्रा टपिक केही निकालेर बोलोस् न, दिनभरि त कोहीसँग हुँदैन नि त मलाई। अनि अब बेलुका त केही कुरा होस् न भन्ने हुन्छ, त्यतिखेर पनि ठिस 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 ठिस, अनि रिस उठ्दैन, उठ्छ क्या त्यो स्वभाव। मलाई मेरो बुढो बोलेर रिस उठाएन, नबोलेर चाहिँ रिस उठिरह्यो यो कुरा।
काम हुन्छ नि त, बेलुका काम हुन्छ, बेलुका मोबाइल चलाइन्छ, जसरी पनि त चलाइन्छ।
कहिले होइन, डेली हो।
तर अनि कन्टेन्ट चाहिँ कसरी बनाउँछ त दुईजनाले?
हामी जबरजस्ती कन्चेटा बन्दुक राखेको जस्तो, तँलाई मेरो काम सिद्धाउनु नत्र तेरो मेरो काम सिधाएपछि गर, तेरो काम पछि गर, थर्काइहाल्छन्।
दुईजना कुरा।
डेन्जर। तपाईँलाई रियलमा हो कि मैले थर्काउने, रियलमा त बिग बस, हाम्रो घरमा सबैभन्दा बिग बस ड्याडी होइन, सेकेन्ड बस हो कि, थर्काउने मात्र हो कि।
पत्याउने यसको कुरा, यसको कुरा पत्याउने।
अब
ओके, सो अब घरको कुराहरू चाहिँ अब अहिले एकैछिनमा साइडमा राखौँ होइन। अब सो कन्टेन्टको कुरा निस्कि नै हाल्यो होइन। सो तपाईँहरूले कन्टेन्ट बनाउँछु भनेर चाहिँ कसरी स्टार्ट भयो, कसले चाहिँ भनेको कन्टेन्ट बनाउने भनेर?
फर्स्टमा
टिकटकमा फर्स्टमा भने त मैले नै हो, ऊ र म सँगै बसिरहेको थियौँ। अनि यस्तो त्यो लकडाउनको बेलामा अनि टक्क बसिरहेको थियौँ, मेरो बहिनी पनि थिएँ। अनि यस्तै कुरा गर्दाखेरि ए बुढी यता आउन भनेर यस्तै यस्तै सोफामा बसिरहेको थिएँ, टिभी हेरिरहेको थिएँ, यता आउन भने क्या नचल्न भनेर भने बुढीले, आउन आऊ यता भनेर मैले बोलाएको, नचल्न भनेर भने, आउन आऊ भनेर तानेको, नचल्नु भनेर सुन्दैन, उता म डिस्टर्ब नगर्ने मलाई भनेर भने। अनि मैले त्यहाँ यस्तो वेदर रोमान्टिक छ बुढी, यस्तो बेलामा पनि सँगै आएर बस्दैन भनेपछि कसरी अर्को बच्चा जन्मिन्छ भने कसरी जन्मिन्छ त यस्तो तालले भनेर भनेको। उतापट्टि बहिनी थिए मरिमरि हाँस्नु थाली। अनि त्यसै ल यसलाई नै एउटा फिल्मिङ बनाइदिउँ नि त भनेर उताबाट खिच्न लाएर बनाइदिएको, त्यहाँबाट त्यो टिकटक हालेको, त्यहाँबाट सुरु भएको हाम्रो ल कन्टेन्ट हाल्नलाई।
ओके, सो तपाईँले चाहिँ त्यो प्रोसेस कसरी इन्जोय गर्नुभयो कि कस्तो भयो?
म त यो टिकटक त मेरो लाइफमा एकदम एन्जलै हो भन्छु, किनभने I mean धेरै हाम्रो रिलेसन पनि एकदम पक्का भएको हो क्या। I mean कति कोही बेला पहिला पहिला हामी जस्तो अहिले हामी यति जति फ्री फ्रेङ्क म अहिले बोलिरहेको छु नि, केही वर्ष अगाडि म यसरी आफ्नो कुरा राख्न नसक्ने खालको मान्छे हो क्या। म मनोजसँग अहिले एट्र्याक्ट किन भएको भनेर सोच्नुहुन्छ नि, ऊ पहिल्यैदेखि कस्तो थियो भने उसको आफ्नो पोइन्ट चाहिँ एकदम मजाले स्ट्रङली राख्न सक्ने मान्छे हो। म चाहिँ फेरि कस्तो भने अर्काले चित्त दुख्छ कि मैले बोल्दाखेरि नराम्रो हुन्छ कि भनेर धेरै सोच्ने मान्छे हो क्या। अनि अहिले चाहिँ म के उसँग बसेर र अथवा यो टिकटकसँग हिँडिसकेपछि चाहिँ मलाई के भयो भने अर्काले के सोध्छ भन्दा नि मैले मेरो पोइन्ट चाहिँ राख्नुपर्छ भन्ने चाहिँ बिल्ड भयो क्या मसँग। अनि एज अ रिलेसन पनि एकदम स्ट्रङ भयो क्या हाम्रो। एज अ रिलेसन पनि कस्तो खालको स्ट्रङ भयो भन्दा नि एकदम स्विट टाइपको क्या।
मलाई पहिला पहिला मैले यो कुरा भन्दाखेरि मेरो बुढो रिसाउँछ कि मलाई यस्तो जज हुन्छ कि भन्ने हुन्थ्यो होइन। तर खास मैले त्यो एकदम नराम्रो सोचिरहेको रहेछु क्या, उसलाई मेरो कुरामा त्यो कुरामा जज नै नहुने रहेछ, उसले मलाई एकदम माया ऊ गरिरहेको रहेछ, यो कुरा उसले लाइटली लिने रहेछ, यो कुरा यस्तो राम्रो हुने रहेछ भन्ने कुरा कति थाहा पाएको हो क्या। अब त्यो कन्टेन्ट आफ्नो ठाउँमा छ। अहिले मलाई हामीलाई मान्छेलाई चिन्नु र माया गर्नु, मान्छेहरूको माया पाउनु एकदम, तर बेस्ट चाहिँ मैले आफ्नो बुढोको माया पनि धेरै बेसी फिल गरेको यो टिकटक आएर यो आइकन। र अर्को कुरा भनेको म यो पब्लिकहरूसँग पनि डिल गर्न सकिसकेको, नत्र भए म त 5जनाको मान्छेबाट यसरी हेरिरह्यो भने पनि म थरथर थरथर काम्रीमा पर्छु कि।
पहिला बोल्दै बोल्थिनँ, अहिले यो बोल्छु कतिखेर म्युट होली भनेर मैले सोच्नुपर्छ। मेरोमा बटन भइदियो भने म्युट गरिदिन्थेँ नि भनेर जस्तो लाग्छ। पहिला बोल्थिनँ बुढी, पहिला त चुपचाप लाग्ने, कहीँ पनि नबोल्ने साई खालको थिएँ।
रेडियो भएको भए बन्द गरिसक्यो हामीले।
अहिले म साई छु, चुप लाएर बुढीको कुरा सुन्ने, झन् 3-4 जना केटी जम्मा भयो भनेदेखि त काबु, म के बोल्ने के गर्ने भनेर काबु भएर यतिर कुनातिर लुकेर बस्नुपर्छ म।
ओके, सो तपाईँहरूको अब यो कन्टेन्ट जर्नी होइन, अब त्यहाँबाट स्टार्ट भयो। अनि त्यसपछि अब तपाईँहरूले ब्रान्ड डिल्सहरू पनि गर्नुहुन्छ नि त कतिवटा होइन। सो फर्स्ट ब्रान्ड डिल चाहिँ कसरी आयो तपाईँहरूकोमा?
मेरो रेस्टुरेन्ट थियो एउटा, चिल आउट भन्ने मेरो रेस्टुरेन्ट थियो। अनि त्यतिखेर कोभिडमै खोलेको थिएँ मैले। अनि त्यसमा मेरो पार्टनर थियो नवीन भन्ने साथी थियो मेरो। अनि ऊ अस्ट्रेलियाबाट आएको थियो, अनि उसले गर्दै खोलौँ भनेर ऊ र म मिलेर खोलेको रेस्टुरेन्ट, हामीले खोल्यौँ रेस्टुरेन्ट। अनि त्यहाँनिर रेस्टुरेन्ट ओपनिङको क्रममा उसको साथी रहेछ असिम भन्ने, न्यु म्युको ओनर। ऊ आयो, अनि ऊ आएपछि उसले अहिलेसम्म डिजिटल मार्केटिङ भनेर त्यस्तो त्यो बेलामा चाहिँ मलाई गरेको थियो कि थिएन मलाई थाहा भएन नि त। उसले मलाई फर्स्टमा एप्रोच गर्यो, उसले मेरो टिकटक हेर्ने रहेछ, उसले मलाई एप्रोच गर्यो। त्यहीँ बसेर अनि त्यही रेस्टुरेन्टमा आएको बेलामा उसले मेरो टिकटकहरू हेर्ने, अनि मलाई त्यहीँ एप्रोच गर्यो, ल एउटा बनाउनु पऱ्यो तपाईँले भनेर एप्रोच गर्नुभयो उहाँले। अनि त्यहाँबाट सुरु भएको मेरो यो ब्रान्डिङ, टिकटकमा यो एडको यो ब्रान्डिङ चाहिँ।
ओके, सो के अरे अब उहाँले भन्नुभयो हामी चाहिँ अब टिकटक बनाउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर। सो तपाईँले चाहिँ कसरी अब यस्तो पनि हुन्छ नि त कहिलेकाहीँ चाहिँ एक दुईवटा बनाउँदाखेरि त ठिकै छ ल होइन, अब सबैजनाले रमाइलो नै गरिरहेछ ल ठिकै छ भनेर बनाइन्छ। तर एउटा कुनै यस्तो पोइन्ट आएको थियो जुन चाहिँ पोइन्टमा चाहिँ होइन यो टिकटकहरू बनाएर केही पनि फाइदा छैन, म चाहिँ नबनाउने भन्ने कहिले फिल आएको थियो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म आएन। मलाई चाहिँ के भयो भने मैले कहिले पनि यो अरूलाई इन्टरटेन र अरूलाई रमाइलो गर्छ भन्दा पनि मैले हामी आफैले रमाइलो गरेर बनाएको हो है। अनि अर्को कुराले नै हामीलाई इफेक्ट, मैले भनेँ नि जब म यो टिकटक चलाउन थालेँ नि त्यसपछि यो कुरा चाहिँ के भइसकेको रहेछ नि, हामी एक अर्काको कुराहरू चाहिँ यो पोक गर्ने कुराहरूले हामी चित्त दुखाउन गर्न छोडिसकेका थियौँ क्या। अनि अर्को कुराले हामी यो कुनै पनि कुराले डिप्रेस भएर टिकटक बनाउनु छोड्ने नै, अहिले पनि केही भएन, मैले हामी बोल्दा बोल्दा केही कुरा निस्क्यो उसलाई टक्क क्लिक हुन्छ, उसलाई चाहिँ छिटो क्लिक हुन्छ क्या, उसको चाहिँ एकदम साफ माइन्ड छ होइन, टक्क यो बोलिरहेको कुराहरू चाहिँ टक्क क्लिक गरेर उसलाई त्यसलाई कन्टेन्टमा उतार्न सक्ने उसको क्यापेसिटी छ होइन। अनि उसलाई ठिक छ, उसले गरिरहनु हुन्छ नि त, अनि मलाई त्यो कुरामा सपोर्ट गर्ने मात्र, मलाई चाहिँ यो स्टप भयो यसले यो भन्यो त्यो भन्ने टाइपले चाहिँ कहिले भएन।
सो तपाईँहरूले चाहिँ नेगेटिभ कमेन्ट्सहरू कसरी अब किन भन्दाखेरि त अब धेरै नेगेटिभ कमेन्ट्सहरू आउँछ होइन, त्यो नेगेटिभ कमेन्ट्सहरूलाई चाहिँ कसरी डिल गर्छ?
नपढ्ने, नहेर्ने, सिम्पल हाम्रो फर्मुला। हामी हेर्दै हेर्दैनौँ कमेन्टको सेक्सनमा म कहिले हेर्दै हेर्दिनँ, छिर्दै हेर्दिनँ क्या म कमेन्ट। जति आयो आयो, म त्यो जे जे आछ आछ त्यहाँ फिल्टर गर्दै हुन्छ त कमेन्ट। त्यो जस्तै नराम्रो वर्डहरू त हुन्छ नि, त्यस्तो त्यस्तो वर्डहरू चाहिँ आफैले लेखेर त्यो पुरै त्यो उस गरिदियो, त्यो बाहेकहरू अब के के लेख्छन् त्यो डजन्ट म्याटर, त्यो म पढ्दिनँ।
सो फर्स्टमा हेर्दाखेरि केही चित्त दुखेको यो चाहिँ यस्तो गर्नुपर्छ या त हुँदैन। अब मलाई चाहिँ पर्सनली होइन, अब फर्स्ट टाइम त्यो यस्तो नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि अलिकति भिडियोजहरू अलिकति बेसी मान्छेहरूले हेर्दाखेरि अफकोर्स धेरैवटा टाइपको अडियन्सहरू आउँछ नि त। अनि त्यति बेला चाहिँ कस्तो नै चित्त दुखेको थियो, कतिजनासँग त म झगडा गरेर बस्थेँ कि किन यस्तो लेखेको यान त्यान यस्तो यस्तो भनेर के। सो फर्स्ट टाइम त्यसरी कहिले आउँदाखेरि त्यो रियाक्सन के?
त्यस्तो चाहिँ भएन मलाई। यस्तो हुन्छ क्या, कस्तो हुन्छ भनेदेखि जस्तै मैले अब यहाँ मैले आज यो तपाईँको यो पोडकास्टमा मैले कसैको बारेमा नराम्रो भनिदिएँ होइन, कसैको बारेमा नराम्रो भन्यो भनेदेखि पक्कै पनि उसको सपोर्टरहरूले त मलाई नराम्रो भन्छ नि। हो त्यस्तो बेलामा चाहिँ हो क्या त्यो टेन्सन हुने भनेको। जस्तै अब यहाँ हाम्रो बुढाबुढी कन्टेन्ट बनाइरहेको छ, आफूलाई जे ठिक लाग्यो त्यही बनाउनु त हो नि। अब मलाई एउटा कन्टेन्ट बनाएँ मैले कस्तो कस्तो देखाएको छु भनेदेखि अब जस्तै हामीले सासु बुहारीको कन्टेन्ट यस्तो सिरियस कन्टेन्टहरू पनि बेला बेलामा बनाउँछौँ। त्यस्तो कन्टेन्ट बनाए बेलामा अब उसलाई गाली गरे हुन्छ नि त कतिले, कहिलेकाहीँ ठ्याक्क कमेन्ट खोल्दाखेरि फर्स्टमा जसको लाइक दिएर आयो त्यसको कमेन्ट आउँछ नि त, अनि त्यो हेर्दाखेरि त्यस्तोमा गाली गरे हुन्छ, तँलाई के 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 लेखिरहेको हुन्छ होइन। तर त्यो रियल स्टोरी त होइन नि त, त्यो त हामीले कन्टेन्ट बनाइदियो। अब मान्छेले त्यो रियल स्टोरी बुझेर त्यसरी कमेन्ट गर्छन् भनेदेखि त्यो बिचरा उनीहरू पनि फिलिङ्समा डुबेर गरे होलान् होइन, यस्तो बुहारी भए त म के गर्थेँ यस्तो त लेखा हुन्छ, अथवा हामीलाई पनि कतिले के के लेखा हुन्छ नि तिमीहरूको यस्तो यस्तो। त्यसलाई हामी त्यो मैले भने त हामी सानो सानो कुरामा त्यो पुरै फुल ड्याम इग्नोर हुन्छ क्या। हाम्रो सानो कुराले हामीलाई जिन्दगीमा टेन्सन कहिले पनि दिँदैन मलाई चाहिँ। ठुलै कुराले त दिँदैन मलाई टेन्सन, झन् सानो कुराले। मान्छेले ठुलै कुरा भएछ भने त्यहाँ भनेर हिँडिदिन्छु म, उतापट्टि गएर हाँसेर मजाले बसिरहेको हुन्छु, मान्छेलाई थाहै हुँदैन। मलाई यति तपाईँ विचार गर्नुहोस्, मलाई ठुलो टेन्सन परेको भने अर्को मान्छेलाई थाहा हुँदैन क्या, म पुरै चिलमा हुन्छु जहिले पनि, त्यो म दिमागमै राख्दिनँ क्या म।
सो आरुषीलाई चाहिँ कस्तो के
कमेन्ट्सहरूले? म त कमेन्ट्स अथवा यो सोसियल मिडिया हेर्ने लिङ्क चाहिँ सबै उहाँलाई दिएको। मलाई कम्प्लिट ट्रस्ट चाहिँ के थियो भने मैले यो प्लेटफर्ममा आइसकेपछि अब राम्रो नराम्रो मैले मेरो बानी चाहिँ अलिकति पढ्ने भन्ने बानी थियो, उसको चाहिँ थिएन। म पढ्थेँ पढ्थेँ, तर मलाई यति ट्रस्ट चाहिँ के थियो भने I mean मेरो फ्यामिली छ, मलाई जसले बुझिरहनु पनि उसले बुझिरहेछ। अनि अर्को कुरा यदि म नराम्रो थियो भने मेरो बुढाले मलाई भनिहाल्थ्यो, यहाँ रोकिहाल्थ्यो, यो भइरहेन भने मेरो बुढाले म नभनेसम्म चाहिँ म नराम्रो होइन भने जस्तो हुन्थ्यो कि मलाई।
बेसी हाम्रो हुन्छ नि, बेसी कहिलेकाहीँ चाहिँ उसको मलाई अरूले चाहिँ पठाउँछ क्या, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि अब यस्तै अरू अरू मान्छेहरू कमेन्ट हेर्ने मान्छे हुन्छ नि त, उनीहरूले चाहिँ अब आफ्नै साथीभाइ सर्कलको अथवा बेसी चाहिँ अब केटाहरूले भन्दा नि केटीहरूले चाहिँ पठाएको थाहा छैन मलाई, केटीहरूले पठाउँछ क्या, बहिनीहरूले साथीहरूले पठाउँछन्, उनीहरूले कुनै कुनै चाहिँ स्क्रिनसट हानेर त यस्तो कमेन्ट आएर चाहिँ डिलिट गर्नु ला त भनेर पठाउँछ क्या। अनि मैले त्यो मेसेज सिधै उसलाई फरवर्ड गरिदिन्छु। अलिकति अब त्यो कस्तो भनेदेखि केटीको त्यो के भन्छ त्यसलाई, के भन्छ नि जस अब त्यो ड्रेसिङ स्रेसिङको लुगाको त्यो लुगा अलिकति त्यस्तो लाएमा लाउँदैमा आउटफिटहरूकोमा त्यो अब भल्गर भयो यताउता यस्तै अब लेख्न सक्छ नि त, त्यो त्यस्तै त्यस्तो कमेन्टहरू चाहिँ त्यस्तोमा अब उसको अब अलिअलि त्यो अब कुनै कुनै भिडियोमा पोस्टमा त्यस्तो होला, अब छोटो छोटो लुगा ला होला के होला बच्चाको आमा यस्तो उस्तो भनेर लेख्दा रहेछन् कसैले, अनि त्यो मलाई कसैले पठाइदिन्छ मेसेन्जरमा पठाइदियो भने मैले उसलाई पठाइदियो, त्यहाँ हेर भनेर पठाइदियो, म त्यसपछि अरू के हो कसो उसले के गरे डिलिट गरे गरेँ नगरे गरिनँ, मलाई त्यसपछि टेन्सन छैन मलाई, त्यही हो।
आउटफिटहरूको बारेमा। तर मलाई आरुषीको चाहिँ एउटा एकदमै नै हुँदैन मनपर्ने कुरा के, it's like आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी नै लुगा लगाइरहेको हुन्छ होइन। तर अब अरू मान्छेहरूले यस्तो हेर्दाखेरि चाहिँ अब जजमेन्ट पास गर्दाखेरि त अफकोर्स यसो भन्छ नि त, ए बिहा भइसक्यो यसको घरमा त के अरे कसैले पनि के पनि भन्दैन होला होइन, या त ए यो त यस्तै नै रहेछ अनि यसले त घरको कोही कसैको पनि कुरा नै सुन्दैन होला भनेर भन्छ होला नि त होइन।
सुन्दैन होला।
कति धेरै अब कमेन्टहरू पनि त्यही अनुसारै आइरहेको हुन्छ होइन। सो यो कन्फिडेन्स चाहिँ कसरी आयो कि, how do you build?
यो कन्फिडेन्स कसरी आयो भन्दा नि मैले मेरो चाइल्डहुड र म एउटा मेरो हुन्छ नि मेरो चाइल्डहुड अथवा यस्तो यस्तो टाइपले हुर्किया मान्छे हो कि कुर्ता लगायो भने सल्न लायक नि नहिल्ने खालको मान्छे हो टाइपमा, त्यस्तो इन्भाइरोमेन्टमा हुर्किया केटी हो क्या म। हुन्छ नि कति इच्छा हुन्छ नि, जस्तो त्यो कुर्ता लायो, अब पहिला पहिला एक थाहा त चुरीदार कुर्ता लायो, फिटिङ भयो भने तिघ्रादेखि तिघ्रा अब लुरो यसै पनि त्यो देखिँदासम्म चाहिँ मान्छेलाई प्रब्लम हुन्थ्यो कि। अनि यस्तो यस्तो कुरा फेस गरेर आएको। अनि पछि गएपछि चाहिँ मलाई के फिल भयो भने that moment एउटाको चाहिँ मैले भने नि कुनै पनि केटी मान्छेलाई चाहिँ कन्फिडेन्ट आउने भने पैसाले रहेछ। जब ऊ फाइनेन्सियली एकदम इन्डिपेन्डेन्ट हुन थाल्दो रहेछ, आफू कमाउन थाल्दो रहेछ र कसै, किनभने यहाँ त 80% केटी डिपेन्डेन्ट भएको पैसा कुराले छ है। इमोसनली त पछि बरु पैसा कुरा आएपछि म एउटा कोठा भाडातिर म बस्न सक्ने क्षमता भयो भने मलाई कसैले पनि डिपेन्डेन्टमा त्यो यस्तो गरेर थिचेर राख्दैन रहेछ क्या, थिच्दैन रहेछ। अनि अब हामी त पहिला पहिला सानो हुन्छ, यो बिग्रिन्छ, यसले कुरा काट्छ, यो गर्छ, त्यो तैँले यो कपडा लाउनै पर्छ, तैँले यस्तो गर्नै पर्छ, तैँले सल हाल्नै पर्छ भनेर सिकाएको हुन्छ नि त। अनि तपाईँलाई कस्तो मान्छे हो नि त, मान्छेलाई त समयअनुसार चल्न मन लाग्छ। इभन कि कन्सर्टसम्म हेर्न जानु, म आजको दिनसम्म मलाई छातीमा हात राख्नु मैले एउटा कन्सर्ट हेरेको छैन क्या, कन्सर्टसम्म हेर्न जान नपाउने मान्छे हो कि घर अगाडि कन्सर्ट भएर छता बसेर हे त केटाहरू हेरेछ भनेर यस्तो टाइपको गाली गर्ने मान्छेहरू, हामी त्यस्तो इन्भाइरोमेन्टमा हुर्केर आएको हो क्या। अनि अहिले पनि अब मेरो फ्यामिलीमा पनि यो भोलि प्रकाश आएपछि हेर्नुहुन्छ सबैजनाले होइन, भोलि पनि मलाई के भन्छन् भने यो छाडा लागि अथवा यसले यसरी बोली भन अफकोर्स नै आउँछ क्या। अहिले पनि म कतै गएँ मेरो फ्यामिलीमा, मेरो जुन माथिपट्टि कतै गएपछि चाहिँ मलाई पहिला आउने क्वेसन्स भनेको त कस्तो चेन्ज भएको है भन्छन् क्या। म चेन्ज भएँ, म पहिल्यैदेखि यस्तै थिएँ क्या, पहिला चाहिँ म यस्तो निस्किन नपाएको हो क्या, मैले आफू आफूलाई कस्तो कस्तो छु भनेर प्रेजेन्ट गर्न नपाएको, म थिएँ चाहिँ यस्तै नै। मलाई पहिल्यैदेखि यस्तै लाएर हिँड्न मन पर्थ्यो, मलाई पहिल्यैदेखि यस्तै खान मन पर्थ्यो, म यस्तै नै थिएँ। मैले आफैले आफूलाई प्रेजेन्ट गर्न चाहिँ नसके हो, के केले सकिनँ के गर्नु त्यो सबै रिजन दिएन, म यस्तै नै थिएँ भनिदिन्छु कि म सबैलाई।
सो एउटा हात चाहिँ मेबी हस्बेन्डको पनि होला, Because उहाँले त्यस्तो सपोर्ट नदिनु भएको भए होइन, एउटा ब्याक अफ the mind भनौँ न होइन, किन भन्दाखेरि जे जसो भए पनि छोरी मान्छे बिहा गरेर अब हस्बेन्डको घरमा गइसकेपछि चाहिँ हस्बेन्डले साथ दिएन भने चाहिँ केही पनि गर्न नै सक्दैन कि होइन।
एकदम। सक्दैन, सक्दैन।
र अब मनोजीलाई पनि अब ह्याट्स अफै भन्नुपर्छ, because अब जसरी आरुषीलाई चाहिँ अब तपाईँले यति धेरै साथ दिएर यहाँसम्म आउनुभयो होइन, अब तपाईँले यति धेरै नै सपोर्ट गरिरहनु भएको छ नि त। अब जसरी ऊ एकदमै निकै जस्तै भन्छ नि, बिहा गर्नुभन्दा अगाडि चाहिँ होइन, यदि केटी मान्छे एकदमै खुसी छ भने चाहिँ त्यो चाहिँ बुवाले गर्दाखेरि हो अरे क्या होइन। र बिहा गरिसकेपछि चाहिँ त्यो यदि त्यो छोरी मान्छे एकदमै कन्फिडेन्स र एकदमै खुसी छ भने त्यो चाहिँ हस्बेन्डले गर्दाखेरि हो भनेर भन्छ कि। सो त्यो चाहिँ तपाईँमा पनि जान्छ। तर तपाईँले कसरी यो सबै चिजहरू चाहिँ ह्यान्डल गर्न सक्नुहुन्थ्यो कि त पहिलादेखि नै थियो कि टाइम अनुसार चेन्ज भयो कि?
होइन, उहाँलाई भेट्नुन्जेलसम्म त बरु म अलिअलि क्रप टी सर्ट लाउनेसम्म भइसकेको थिएँ होइन। I mean crop T shirt लगाउनु काठमाडौँ आइसकेका थियौँ हामी त्यतिखेर। उहाँलाई मैले काठमाडौँमै भेटेको हो, किनभने उहाँले मलाई बच्चा हेटौँडामा भेटे त होइन। तर मलाई यो छोटो कपडा लगाउनु तपाईँले अघि जुन भन्नुभयो नि, म चाहिँ पहिल्यैदेखि बाउको माया पाएको केटी होइन, बाउसँग हुर्केको केटी होइन क्या। र कुनै पनि इन्टरभ्यू मेरो आजसम्म खोतालेर हेर्नुहुन्छ भने मेरो प्यारेन्ट्स चाहिँ उयो क्या, मलाई राम्रो नराम्रो अथवा यो राम्रो नराम्रो भनेर सिकाउने मान्छे नै उयो क्या। आजको दिनसम्म कस्तो कुरा हुन्छ नि भने नि, गालीदेखि होस्, गाली गरेर होस्, माया गरेर हुन्छ होइन, मलाई एउटा प्रपर रानी के जस्तो पहिला पहिला मलाई अर्काको जिन्दगी देखेर म यो मलाई मेरो यस्तो भयो हुन्थ्यो भने म त्यो ठाउँमा छु क्या अहिले। म त्यहाँ ठाउँमा छु, मलाई राखेको हो क्या, म त्यहाँ पुगेँ होइन, मलाई राखेको हो क्या त्यहाँ। मलाई उसले नराखेको भए त त्यहाँ पुग्दै पुग्दैन थियो नि त। अहिले मलाई अब सँगसँगै चारजनाले कुरा काट्ने बेलामा मेरो बुढाले हो मात्र थपिदियो त सिद्धिएको नि, त्यहाँ सिद्धिएँ क्या म। अब त्यहाँ मेरो बुढाले कसैको कुरा सुनिदिएकै छैन र त यो जस म जे छु म त्यही हुन पाइरहेको छु क्या। त्यही भएर यो आज जति खुसी जति कन्फिडेन्ट ममा देख्नु भएको छ होइन, जे पनि मलाई पहिला देख्ने अहिले पछिल्लो समयमा चिन्ने मान्छे होइन क्या, मलाई पहिलादेखि चिन्ने मान्छेहरूले जति चेन्ज देख्नु भएको छ साँच्ची नै भन्नुहुन्छ क्या। मलाई अहिले पनि म रिसेन्टली अहिले भर्खर माइतीबाट आएको भर्खर 2 दिन हुँदैछ, मलाई अस्ति पनि एउटा बहिनीले के भन्यो भने त्यसकै उयो थियो, दिदी मलाई त मेरो बुढा त भेना जस्तै भयो हुन्थ्यो भनेर। अनि कस्तो प्राउड मोमेन्ट हो नि त हाम्रो लागि, हो कि भन्नु न। किनभने माइतैमा आफ्नो माइतैमा आफ्नो लोग्नेको तारिफ हुन पाउनु र म आफैले हेर्ने कि अर्काले गरिदिनु भनेको चाहिँ नि त्यो अर्कै एउटा राज्य जित्नु बराबर हो क्या छोरी मान्छेलाई चाहिँ के। आमा यसको बुढा जस्तो हुन पाएँ, यसको बुढा जस्तो मेरो बुढा हुन पाएँ भने I mean त्यो फेस गरेर आयो भने ए बास, अनि सबैजनाको सिरी हुँदैन बहिनी भन्ने टाइप हुन्छ नि, सबैजनाले सिरी लेख्न पाउँदैन नि बहिनी, तिमी शनिबारको दिन जन्म्या, म शुक्रबार, मेरो त्यहाँ छुट्टी थिएन कि मेरो बेला भगवान्को भने भन्छु कि त्यो टाइपको। I mean त्यो प्राउड हुन्छ, एकदम प्राउड लाग्छ मलाई यो कुरा चाहिँ।
ओ
मनोज केसी मेरो हस्बेन्ड हो र ऊ एकदम ओपन माइन्डेड पनि छ र ऊ एकदम सार्प माइन्डको छ, यो कुरामा चाहिँ एकदम प्राउड लाग्छ।
सो तपाईँलाई चाहिँ आयुषीको के के कुरा चाहिँ एकदम मनपर्छ? के देखेर चाहिँ? अब लम्बु सम्बु त भइहाल्यो होइन, तपाईँले भनिदिइ नै हाल्नुभयो सानो मान्छेहरू त तपाईँले देख्दा पनि देख्दैन थियो भनेर, हो पनि होला। अब लम्बु छ, अब यस्तो गर्दाखेरि यति यस्तो गर्नु पऱ्यो नि त, यतैतिर हेर्नु पऱ्यो नि त, देख्नु हुँदैन थियो, त्यो बाहेक चाहिँ कि
मलाई अब मैले कस्तो हुन्थ्यो, मैले त्योभन्दा अगाडि जे भयो जिन्दगीमा मेरो बुढी बिहे के अरे बिहे लभ पर्दाखेरि चाहिँ मैले घर लगेर देखाएँ कि पहिला, मलाई पनि ठिक लाग्यो, साथीभाइहरूले पनि राम्रो छ यो केटीसँग बिहे गर त बिहे गर भने सबैजनाले। अनि मलाई पनि मान्छेको पर्सनली अब मैले भने त अहिले त यति बोल्ने बाँकी हो, पहिला त त्यस्तो बोल्थिनँ, एकदम नर्मल फर्मालिटी टाइपको एकदम हुन्छ नि त्यस्तो खालको थियो क्या यो। अनि पहिला राम्रै ल अब यो सबैलाई रेस्पेक्ट गरेर बोल्ने, सबैलाई हजुर आइसियो खाइसियो भन्ने। अब अहिले चाहिँ तत्तरमा गर्छु मलाई होइन, बेला बेलामा ए कुकुर यहाँ आइज भात खान भन्छ, नभए पहिला त बाबा हजुर कहाँ भइसिन्छ यहाँ आइसियो भन्थे, यसरी बोल्थेँ होइन।
डिमोसन।
पहिला पहिला त्यसरी बोल्थेँ, सबैसँग बोल्ने, जसले पनि ओहो कस्तो लक्षणकी रहेछ, फेरि यो बाहुनी पनि परेको, बाहुनीकी छोरी ए एकदम लक्षणकी छ यो भनेर सबैले भन्ने। अनि त्यहाँबाट साथीभाइहरू सबैले राम्रो भन्ने, घरमा लगेर देखाएको, मम्मी पनि हो कि फुपूहरू पनि हो कि, जतिलाई देखायो सबैले हो कि यो केटी त नछोडे त जसले बिहे गर भन्ने, जसले पनि यो केटी त नछोडे बिहे गर बिहे गर भन्ने जसले पनि।
अब यो टिस्यु पेपर पास गरेर म रुन्छु एकछिन प्लिज।
अनि त्यस पछाडि अनि अब सबैले भनेको त कसरी नमान्नु भनेर अनि भ्याइ भने क्या मैले
भनेपछि यो मान्छे त अर्काले भन्नु मात्रै बिहा गरेर चाहिँ मलाई रुन मन लाग्यो, प्लिज यो कुरामा चाहिँ म कस्तो गुवा गुवा रोइदिन्छु एकछिन ल्याउ त।
होइन। गुवा
होइन, यस्तो पनि हुन्छ। अब जस्तै उहाँले भनेको हिसाबमा चाहिँ मैले कोही केटीलाई मन पराएँ भने होइन, त्यो अब जस्तै तपाईँ एकदमै प्राउड फिल गर्यो नि त, मनोज केसी चाहिँ मेरो हस्बेन्ड हो भनेर प्राउड फिल गरे जस्तै मैले मन पराएको केटी मैले सबैजनालाई देखाएँ, सबैजनाले नै माया के अरे राम्रो छ यो केटीलाई चाहिँ छोड्दै नछोड भनेको चाहिँ ओहो मैले त कस्तो राम्रो केटीलाई चाहिँ चुज गरेको रहेछ भनेर के। अनि मेरो चोइस चाहिँ
हो त्यो बुझ्नु पऱ्यो नि।
होइन मलाई त
सबैजना।
हो
कसैले सबैले बिहा नगर भनेको थियो, मैले त गरेको थिएँ। भनेपछि
होइन, मलाई पनि अब त्यो भने भए त म पनि गराउन सक्थेँ होला नि, तर मैले जो देखाएँ सबैले मलाई राम्रो भन्यो।
होइन
अब यस्तो नि त, अब मैले भने त अब कसरी अब कसरी मन पर्यो, कसरी लभ पर्यो भनेर भन्नै सकिँदैन अब कसरी मन पर्यो भन्नु, अब मन पर्यो त मनमा अब कसरी पर्यो पर्यो, अब थाहा हुन्छ त।
मलाई नि एक्ज्याक्ट थाहा नै छैन कुन कुराले मान्छे मन पर्यो भन्ने कुरै थाहा हुँदैन कि।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मान्छे त्यत्तिकै रिस उठ्छ, त्यो यसलाई त प्वाक्कै दिउँ कि क्या होस्, बिचरा उसले केही गरे छैन तर रिस उठ्छ नि। तर त्यो मान्छे आएर बोल्यो भनेदेखि ल यो मान्छे त कस्तो दामी रहेछ यार, मैले त फोकडा यस्तो सोचेछु भने जस्तो हुन्छ नि, त्यस्तै हुन्छ। कहिले मान्छे को मान्छे मनपर्छ पर्छ, अब भरे पछि आएपछि दिउँ कि क्या होला भनेर त लाइन छुट्टै कुरा। मन पऱ्यो त पऱ्यो,
पहिला त लिएर आइहालेँ होइन।
मन पऱ्यो त पऱ्यो, अब सिद्धो, त्यही हो। मेरो बुढी मलाई साह्रै मनपर्छ मलाई।
सो
जबरजस्ती फेरि घर मसँग जानु छ नभन्नु त।
होइन, तर 10 वर्ष भइसक्यो, 12 वर्ष भयो, 12 वर्ष भइसक्यो होइन। सो 10-12 वर्ष भइसक्यो, अहिलेसम्म पनि यो रोमान्स यो हुँदैन, त्यो स्पार्क के तपाईँहरूको बिचमा त्यो हामीले देख्छौँ होइन। किनभने अब 10-12 वर्षको रिलेसनसिप we have seen होइन, अब कपल अफ कपल्स जसको चाहिँ होइन त्यो अब त्यो एउटा फर्मालिटी मात्रै हो कि होइन। अब ऊ छ होइन, उसले घरको काम गरिदिनुपर्छ, उसले बाहिरको काम गर्छ, बाहिरको काम गर्छ। सो त्यति मात्रै फर्मालिटीहरू गरिरहेको पनि देखिरहेको छु नि त। तर तपाईँहरूकोमा चाहिँ अहिलेसम्म पनि यो स्पार्क छ होइन। त्यो स्पार्कले गर्दा चाहिँ अब कतिजना मान्छेहरूलाई चाहिँ अघि भने जस्तै ओए मलाई मेरो बुढा त यस्तै भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि कतिजनाको चाहिँ अब इक्जाम्पल पनि छ नि त। सो ल अब एउटा कुरा गरौँ, के गरौँ भन्दाखेरि चाहिँ आरुषीको बारेमा चाहिँ तिनवटा नराम्रो चिज अनि तिनवटा राम्रो चिज।
अब पहिला राम्रैबाट सुरु गरौँ। मेरो बुढीको राम्रो बानी, राम्रो राम्रो बानी भनेको सबैलाई माया गर्छ उसले।
बाठो मान्छे हो कि साह्रै।
मेरो परिवारदेखि लिएर घर परिवारदेखि लिएर सबैलाई एकदम माया गर्छ, एकदम केयरिङ छ है।
मलाई पनि गर्छ भन्नु न फेरि, तपाईँलाई छुट्याउनुहुन्छ घर परिवार मात्रै भन्नुभयो
अब घर परिवारसँगै म पनि परिहालेँ नि, म पनि कहाँ, म पनि भेटाएर ल्याएको त होइन, म पनि घर परिवारकै मान्छे परिहालेँ होइन।
होइन, घर परिवारभन्दा बेसी मलाई माया गर्छ भन्नु।
घर परिवार माया गर्छ, मिठो मिठो खाना पकाएर मलाई खुवाउँछ बुढीले। मैले के खान्छु भन्ने उसलाई सबै थाहा छ, के मनपर्छ कस्तो मनपर्छ भनेर सबै मिठो मिठो परिकार बनाएर खुवाउँछ। अनि घर सफा चिटिक्क राख्छ, मलाई धेरै माया गर्छ, यही हो राम्रो कुरा। अब नराम्रो कुरा मेरो बुढीको चाहिँ खै खासै छैन कि क्या है बुढी तिम्रो नराम्रो?
मसँग त टन्नै छ, 10वटा जति छ। मलाई त तिनवटाले पुग्दैन, मलाई अप्सन धेरै चाहिन्छ।
मेरो बुढीको त नराम्रो कुरै छैन होला। के छ?
छ यो धेरै बोल्छे, म भनिदिइहाल्छु नि, तपाईँले भन्नुहुन्छ तपाईँलाई यहाँ क्यामेरा
बोल्दिनँ होइन, धेरै त बोल्दिनँ, मेरो बुढी धेरै बोल्दिनँ, अलिअलि रिसाउँछ बेला बेलामा।
होइन होइन म
म बाबा के हो तिमीलाई किन कराएर भने बेला बेला रिसाउँछ।
होइन बुढो म भनिदिन्छु कि तपाईँलाई थाहा छ कि तपाईँलाई अहिले यहाँ क्यामेरा भएर अप्ठ्यारो लागेको, म भनिदिइहाल्छु नि।
म सजिलो बनाइदिइहाल्छु नि।
म सजिलो बनाइहाल्छु नि।
अहिले घरसँगै जान्छ हामी।
होइन घरसँगै जानु छ होइन कि उसलाई के मन पर्दैन भन्ने कुरा अलिकति हुन्छ नि। हामी केटी मान्छे चाहिँ अब धेरै ट्यान्ट्रम हुन्छ, अफकोर्स त्यो मलाई पनि थाहा छ। कुनै कुनै कुरा मलाई मेरो मन परिरहेको हुँदैन, म कुरा काट्दिनँ ल,
मलाई कुरा काट्या, धेरै कुरा काट्या मन पर्दैन। अनि मेरो स्पेसली मेरो कुरा काट्या मन पर्दैन। अनि सेकेन्ड कुरा भनेको ठुल्ठुलो स्वरले मसँग यसरी थर्काएको मन पर्दैन, सुनिरहने नि फेरि सुधार्ने पनि त्यो कुरा, सुन्ने मात्रै होइन। यसरी ठुल्ठुलो स्वरले मलाई थर्काएको हेपेर बोलेको मन पर्दैन।
फेरि बोलिस् भोलि बोलिस्।
अनि अनि अर्को कुरा भनेको
मेकअप गरेर मन पर्दैन, बिर्स्यो तिमीले ठुलो कुरा।
अनि मेकअप गरेर मनपर्छ। मेकअप अर्को कुरा ए ढिलो गर्ने, सुस्त गर्ने मन पर्दैन मलाई, लास्टै सुस्त गर्ने।
त्यो तपाईँको घरमा सबैभन्दा फास्ट गर्ने नै मै हो, कामदेखि लिएर सबै।
सुस्त टिकटक बनाउनु पऱ्यो बुढी भनेर म फोन गरेर 1 घन्टा अगाडिबाट फोन गरेर म आइसक्छु घरमा भनेर त्यही पनि तपाईँको बच्चालाई त धनी के गर्ने भनेर भन्ने आउँछ घरमा, खोइ खोइ रेडी हुनु पर्दैन यत्रो म हताश भनेपछि त्यस्तो भन्छ। एकदम लेजी,
अब म लेजी रे,
लेजी भन्नाले अलिकति
lazy in the sense ढिलो गर्ने क्या, लेजी भनेर not a lazy तर ढिलो गर्ने, त्यसलाई लेजी नभनौँ।
मेरो काम चाहिँ अलिकति काम ढिला गरिदिन्छ भन्ने कुरा होइन।
मेरो काम अलिक ढिलो गर्ने।
अनि गर्छु त म, तिम्रो काम मात्र गर्ने काम छ मेरो।
अहिले पनि यहाँ आउनलाई उहिलेदेखि रेडी भएर बस्यो भने म गएर तल गएर बसी गाडी घुमाएर चाहिँ हर्न बजाउँछु, मान्छे आउँदैन तै पनि।
अनि छोरोले बाउ जान दियो, मामुसँग जाने गर्छ। अब के भयो, त्यो रुवाउँदै छोरो छोरो आएर आउनु फकाउनु पऱ्यो कि परेन?
हो।
अनि म आउनुभन्दा अगाडि मेरो बुढा ससुरा बिरामी, आज घरमा 10जना जति मान्छे भेट्न आउनु भएको थियो। अनि म कोठामा बसेर ठिस ठिस गर्न पाउँदिनँ नि त, 10जना यस्तो चिया पकाउनु पऱ्यो, सबैजना यसो अँ भन्नु सन्चै हुनुहुन्छ त गर्न जानु परेको होइन।
त्यो हो, यस्तो हुँदो रहेछ। अब केटाहरूले चाहिँ एकदम लजिकल कुरा गर्छ र केटाहरू चाहिँ टक्क लगाएर बाहिर निस्किन सक्छ।
अँ
किन भन्दाखेरि चाहिँ बुढी घरमा हुन्छ कि बुढीले सबै चिज हेरिदिरहेको हुन्छ नि, त्यही भएर चाहिँ तपाईँहरू टाइममा जानु पाउँछ के।
अनि
बुढीहरू किन निस्किन पाउँदैन? किनभने बुढीहरूको अब बच्चा हुन्छ, घरमा काम गर्नुपर्ने हुन्छ, सबै चिज मिलाउनु पर्ने हुन्छ। एउटा मैले कुन चाहिँमा के अरे टिकटककै केसमा देखेको थिएँ कि पुरा होइन केटा मान्छे चाहिँ अलिकति ढिला आउँछ होइन, ढिला आउँछ।
अँ
अनि पछि केटी मान्छे चाहिँ अब मेकअप गरेर आउँछ या त के गरेर आउँछ होइन। अनि पछि टक्क लगाएर केटा मान्छे आउँछ, अनि पछि ए तिमी रेडी भएको छैन, ल म रेडी हुन्छु है त भनेर भन्छ। अनि त्यसपछि बुढी यो कहाँ छ, फेरि कुद्दै कुद्दै अँ यहाँ छ भनेर निकालेर दियो। अनि फेरि गर्नु लाग्छ, बुढी यो कहाँ छ भन्छ, फेरि आयो होइन, फेरि दियो। अनि केटा मान्छे टक्क रेडी भएर बसिसक्यो, अघिदेखि तिमी रेडी भइरहेको खै त रेडी भएको,
हो, सेम सेम यो अब
सेम
यो चाहिँ मिल्छ।
सेम होइन। हाम्रो यो एउटा कुरा कस्तो हुन्छ, कतै हामी घुम्न होइन घुम्न जानु पऱ्यो होइन, हामी कतै घुम्न जानु पऱ्यो एज अ कपाल, अनि बच्चा लिएर जाने कुरा भयो।
how सेम
इफ हाम्रो कतै बच्चा लाने कुरा भयो, उहाँको काम के छ? आफ्नो ज्यानको कपडा र आफ्नो मोजा हेर्ने भन्दा के काम छैन। मलाई त दुइटा बच्चाको कसरी दुध खाइरहेछ बोतलदेखि लिएर अब तपाईँको अब compromise no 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 no.
बच्चाको कुरा नगर न, त्यो म बुझ्छु क्या, कम्प्रोमाइज गर्छु त बच्चा। ओन्ली युएनआईको कुरा गर्दैछु म अहिले।
अनि बाहिर म युएनआईमा पनि कस्तो हुन्छ भने म बाहिर जानुपर्छ, मेरो बच्चाले खाने खाजा रेडी गर्दै जानु पऱ्यो। म त्यहाँ एब्सेन्ट छु भने त कस्तो भने मम्मीलाई, किनभने मम्मी हाम्रो सासु बुहारी मात्र हो नि त, किनभने अलरेडी एउटा घरमा मान्छे बिरामी भइसकेपछि काम प्रेसर पर्छ क्या, अनि मम्मीलाई प्रेसर हुन्छ नि त। मैले अलिकति काम गरिदिएर मम्मीलाई प्रेसर घट्छ भने त मैले गरिदिनुपर्छ क्या त्यो कुरा, किनभने मैले छोडेर त फुत्त छोडेर हिँडिदिनु हुन्न क्या, घर बस्ने कति गाह्रो छ मलाई थाहा छ नि त। अनि म उहाँको सजिलोको लागि म एक दुईवटा काम गर्छु, किनभने एकछिन तपाईँले कुर्दैन त के जाँदैन नि त, मैले एउटा काम गर्दिनँ अर्कोलाई प्रेसर घट्छ क्या।
हो।
अनि त्यो टाइपको मेरो चाहिँ त्यो खालको हुन्छ। अनि मेरो काम भनेको छोरा मान्छेले के घरमा बस्यो भने चाहिँ केही कामै छैन, फोकट लाल बस्ने, हामी सासु बुहारी बस्ने, मम्मी त्यो घरको केटी त खत्तम रहेछ भनेर कुरा गरेर जस्तो लाग्दो रहेछ क्या। तर साँच्चै नै भनेको होइन, हामी सासु बुहारी छ नि, एउटा बहिनी छिन् होइन, बहिनी प्रायः उसको कलेज यताउता पहिला हुन्छ, ऊ बसेला उसले पनि घरको काम भ्याएको हुन्छ।
त्यस्तो लाग्दैन मलाई।
6-7 जनाको हुलमा केटा मान्छे छन्, 3 जना केटी मान्छे छन्, 3 जनामा एकजना पढ्न जानुपर्छ, उसको त्यति छैन, घर काम गर्ने छैन। अनि 6 जनाको लोड बोक्नु पऱ्यो, किनभने छोरा मान्छे के हो, जन्मिँदै राजा भएर जन्मिए जात, राजाले त राजा जस्तो राख्नु पऱ्यो, गाह्रो छ नि त।
ल, दुईजनाले चाहिँ आफ्नो कामहरू चाहिँ राम्रोसँग हेरिदियो, राम्रोसँग गरिदियो भने चाहिँ यो अब भन्छ नि मान्छेहरूले रथको दुई पाङ्ग्राहरू, दुईजनाले चाहिँ सँगै ब्यालेन्स गरेर लिएर गयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्छ होइन। तर अर्को कुरा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो पाङ्ग्रा तलमाथि भए पनि हुन्छ जस्तो पनि लाग्छ कि मलाई। त्यो भयो भने चाहिँ कहिले तिमीले अलि धेरै गरिदेऊ, कहिले म अलिकति धेरै गरिदिन्छु, त्यसरी पनि रिलेसनसिप अगाडि बढ्यो भने it will be really beautiful के।
त्यसरी नै बढ्नु पर्ने नि, त्यसरी नै हो नि। त्यसरी बढेन भनेदेखि त तँभन्दा म के कम, तँभन्दा म के कम भन्ने भयो भनेदेखि त सिद्धि गयो नि, कोल्याप्स भइगयो नि।
किन नबढाउनु साथी?
अब हाम्रो अब बिहान म उठ्छु, हिँडिदिन्छु, सबै मिलाउँछिन्, म कम्प्रोमाइज गर्छु नि, म कति गर्दिनँ कम्प्रोमाइज, सबै उसले मिलाउँछिन्, म कम्प्रोमाइज गर्छु, आउँछु घर, त्यसपछि यसो हेर्छु,
उसले मिलाएकोमा मलाई मन पर्दैन, कता सिरानी राखेको होइन।
म त मनपर्छ, सबै मनपर्छ। अर्काले
किनभने मैले गर्न सक्दिनँ नि त, तिमीले जे गर्यो त्यही राइट हो।
त्यही र अब अस्ति ऊ 4-5 दिन घरबाट गइन् होइन, मैले केही गरेको छैन। ऊ 4-5 दिन घरबाट माइत गइन्, उता गइन् बिहेमा, म त्यो खाटको यतापट्टि साइडमा सुत्ने, म छोरा पनि छैनन् दुइटै, कोही पनि छैनन् घरमा, म त्यही साइड मात्रै सुतिरहेँ हेर्नु जहिले पनि। त्यो एक पाखा हुन्छ नि साइड बेडको, त्यहीँ बेडमा अरू त्यो सामान भइमा पनि केही छैन, मेरो केही छैन, त्यही पनि घर फोहोर भइसकेको छ हेर्नुहोस्, थाहै छैन मलाई। ऊ आउँछ यस्तो फोहोर भइसक्यो घर भन्छ, ए भगवान्, म यो साइडभन्दा सुतेको पनि छैन, यहाँबाट उठेर टोइलेट जान्छु, टोइलेटबाट उठेर यहाँ आउँछु, म यहाँबाट मेरो लुगा खोलेर ऊ यहाँ राखेको छु, यहाँ राखेको छु, अरू केही गरेन, कसरी फोहोर भयो घर भन्छु, उसले फोहोरै फोहोर देखेको छ घर।
म भनिदिउँ
त्यसपछि आउने बित्तिकै बेडको त्यो बेडसिट चेन्ज, भ्याकुम लाउने, लुगा धुने, संसार गर्छ, आफू केही देख्दिनँ फोहोर, ऊ सबै फोहोर देख्छ।
अझ उहाँको केही फोहोर हुँदैन। 5 दिनसम्म फेरेको कपडा भइमै थियो, फेरेको कपडा तलदेखि माथिसम्म मोजादेखि लिएर तपाईँको भित्री वस्त्रसम्म ट्याक्क त्यहाँ भुइँमा छरेर बसेको थियो, फोहोर थिएन। अनि उहाँको डे अनुसारको ज्याकेट छ, त्यो ज्याकेट त्यो ढोकाको पछाडि बिचरा ढोकालाई यदि बोल्थ्यो र मुद्दा हाल्न मिल्नु थियो भने यो मान्छेलाई फाँसी हुन्थ्यो, त्यतिसम्म लोड दिएर राखेको छ यो मान्छेले है। अनि वासरुम, मान्छेको एउटा एट्याच बाथरुम भएको ठाउँ के छ, दिनमा एक दुईचोटि त सफा गर्नुपर्छ नि, त्यो त बेसिक कुरा हो नि त। अनि अब
एक दुईचोटि हप्ताको एकचोटि गर्नु पायो है, एक दुईचोटि दिनको यहाँ
अनि अब अनि अब होइन
दिनको एक दुईचोटि गर्छ।
के काम नभएर टोइलेट सफा गर्दै मान्छे क्या, बिहान एकचोटि बेलुका एकचोटि, के हो तेरो काम भन्दा मेरो त हजुर टोइलेट सफा गर्ने हो भनेर।
केही नभए पनि अब होइन, अब केही छैन त्यो बेलुका आएर एटलिस्ट एकचोटि त्यो हर्पिक हालेर टक्क सफा गरिदिने होइन, पानी हालेर त्यो
फ्लस गर्ने बित्तिकै सफा भइहाल्छ नि, हर्पिक किन हाल्नु पर्यो?
केही छैन क्या। अब म कतै गएर आए पनि मलाई पहिलो सुरुमै के बुवाउँछ भने हुन्छ मलाई त्यो साँच्चै भन्नुपर्दा त्यो यङ केटाहरू बसेको कोठा चाहिँ अर्कै गनाउँछ क्या मलाई, के गनाउँछ थाहा छैन, एटलिस्ट यही गनाउँछ म भन्न सक्दिनँ, तर अर्कै बुवाउँछ क्या मलाई त्यो। यो मान्छेको म 4-5 दिन छोडेर गएँ नि मलाई त्यो कोठा थिएँ। अनि म पहिले सुरु आएर
त्यस्तै त्यस्तै गनाउँछ।
पहिले पहिला सुरु म के गर्छु नि, पहिला रुममा स्प्रे हाल्छु कि पहिला सुरु त्यो हुन्छ नि कम्फर्टेबल हुनु पऱ्यो नि त, आफ्नो माइन्डसेट कम्फर्टेबल बनाउनु पऱ्यो। अनि त्यसपछि म कपडा हेर्छु अनि म गन्छु म कति दिन आएर छु भन्ने कुरा उसको त्यो भित्र लाउने कपडाले थाहा हुन्छ कि 1 2 3 4 ए 5 ए 5 ए म 5 दिन आएर हिँड्छु भन्ने कुरा।
2 3 4
किनभने 5 दिनसम्म त्यो उठेर हातले धुनुपर्ने नि छैन क्या, मेसिनमा हालेर सुकाइदिइसके त्यो हालिदिइसकेपछि एउटा एउटा लिएर झुक्क सुकाइदिन्छ नि, त्यति गर्ने तागत छैन। तर मान्छे जिममा गएर 100 किलो भारी बोक्छन् बोक्छन्, फोटो
बोक्छ।
बोक्छन् छन् छन्, त्यो चाहिँ हो, त्यो चाहिँ हो क्या बुढी, ठ्याक्कै थाहा पाउँछ क्या तिमीले।
खिच्न जे होस् ज्यान बनाएका छन् मान्छेले अर्कालाई, फोटो खिच्न ज्यान बनाएका छन्, अर्का आफ्नो ज्यानको भारी अर्कालाई बोकेका छन्, त्यति हो।
बोका छन्।
ल नराम्रो कुराहरू त तपाईँले सबै भनिदिइसक्नुभयो होइन, अब राम्रो कुरा चाहिँ के हो?
राम्रो कुरा के छ बुढो हो?
खै अब सोच्नु थाल्यो, अब सिद्धि गयो नि, अब जिन्दगीमा योभन्दा राम्रो कुरा के चाहियो र मलाई, सोच्नु थालेँ।
ए राम्रो कुरा भनेको योभन्दा अघि मैले भनेको थिएँ 8.5 वर्ष अगाडि मलाई भुट्या भात र चिया पकाएर खुवाउनु भएको थियो, ब्ल्याक टी।
किन खुवाउनु भएको त्यो चाहिँ? बिरामी भएर कि के भएर?
प्रेग्नेन्ट थिएँ।
उसको छोरा पाइदिँदै थिएँ मैले, उसको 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 छोरा पाइदिँदै थिएँ, मेरो छोरा होइन उसको छोरा, उसको उसको बडा छोरा पाइदिँदै थिएँ मैले त्यतिखेर।
ए त्यो ए त्यही भएर पो भुटेको भात र
अनि कहिलेकाहीँ त बुढाले पकाइदिएर खान पाए नि हुन्छ भने जस्तो हुँदो रहेछ त्यतिखेर। अनि मैले त्यो दिन मलाई दशा लाग्यो, मैले प्याच्च बोलिदिइहालेँ कि बुढो मलाई कस्तो तपाईँले पकाएको केही खानिदिनु होला भने साथीले भात भुट्यो, भात कस्तो अहिले अहिले पनि यो मिम बन्ने खालको भात भुटायो, कस्तो भात हाल्छु, तेल हालेर घिउ पनि होइन कि तेल हालेर फ्यास्स त्यो भात खप्ल्याक्क हालेर हालेर अनि कालो चियामा चिनी र चियापत्ती मात्र हालेर ल्याएर ठ्यास्स दिएको थिएँ कि।
अब म रेडिसनको सेफ होइन त,
हामी त रेडिसनको सेफ हो
अन्डा हालेर यहाँ त्यो गाजर के के केराउ हालेर यहाँ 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 गरेर बुढीलाई ल्याएर दिनुलाई अब त्यति ल्याएर दिएको पनि धन्न।
होइन। राम्रो कुरा भन्नु त, राम्रोमा भने है मैले यो
हो 8 वर्ष अगाडि तपाईँले भुटेको भात र चिया ब्ल्याक टी बनाइदिनु छ।
अनि 8 वर्ष अहिले त म मासु पकाउने भइसक्यो नि।
हो र?
हो त, थाहा छैन।
म कहाँ थिएँ?
ए मैले त खाइनँ छु, कस्तो थियो, नुन हाल्नुभयो कि चिनी हाल्नुभयो?
ल्या अनि तातो पानी हाल्ने, मासु हाल्ने, ट्याक्क लाएर बोइल गर्ने, नुनसँग खोर्सानीसँग चोपेर खाने।
ए त्यो आफ्नो लागि चाहिँ ए
अब उहाँको राम्रो कुरा तिनवटा भन्नुपर्दाखेरि चाहिँ पहिला सुरु राम्रो कुरा भनिदिन्छु ल। एउटा कुरा चाहिँ उहाँले जे कुरा ल भन्नुहुन्छ होइन, मैले कुनै कुरा आजसम्म भनेको कुरा I mean मैले उता तारा झार्दै आइदिनु भने उसले नाइ अहिलेसम्म भने होइन। बुढो तपाईँ घर चाँडो आउनु भन्यो भने उसले नाइ अहिलेसम्म भने होइन। मैले सुनेकै छैन कि उसकोबाट म नाइ भन्ने कुरा, नो भन्ने शब्दै कस्तो हुन्छ भन्ने थाहा नै छैन कि मान्छेको मुखबाट, मुख कालो भए पनि नो छैन क्या। अनि अर्को कुरा भनेको बुढो मलाई फलाना ठाउँमा घुम्न जान मन लाग्छ भन्यो भने 4-5 वर्षपछि त्यहाँ पुऱ्याउने बानी छ, त्यो राम्रो लाग्छ मलाई।
बुझिरहेको छ हामीले, राम्रो कुरा गरे कि के गरे भनेर हामीले बुझिरहेको छौँ।
अनि अर्को कुरा भनेको मेरो बुढाले मलाई अघि पछि फ्रेसमा मलाई कहिले नभने पनि रक्सी खाएपछि बुढी तँ बिना म बाँच्न सक्दिनँ भनेर मनपर्छ
यसले सबै पोल खोल्ने भाइ, के राम्रो भन्छ कि नराम्रो भन्छ कि, यसले के भन्छ म आफै बुझ्न सकेको छैन।
होइन।
यो के हो, यो राम्रो हो कि नराम्रो हो यो?
अघि पछि फ्रेसमा चाहिँ मेरो बुढा कहिले काहीँ ट्याक्क टुक्क पऱ्यो नि, तँ नभएर के हुन्छ साला, त को के हो भन्छ नि, त के नभएर के हुन्छ भन्। तर अलिकति भाग 2बाट 3 हुने बित्तिकै चाहिँ फोन गरेर बुढी I love you, म तँ बिना बाँच्न सक्दिनँ बुढी, तँ जस्तो बुढी पाउनु त मैले। ओहो
तर कति क्युट हो भन्नु न, 10 वर्षपछि पनि होइन अहिलेसम्म पनि रक्सी खाइसकेपछि।
मैले यस्तो बनाएर राखेको छु हेर त, कस्तो फ्यान बनाउनु सक्यो होला त मेरो तारिफ गरेर।
अँ अँ
I mean एउटा कुरा चाहिँ मलाई के लाग्छ भने मलाई यो संसारमा मेरो आमा पछि धेरै माया कसैले गर्छ भने मेरो बुढाले। मेरो आमा पछि हुन्छ नि, मेरो आमाले त अब गरेको छ, आमा पछि कसैले मलाई यो यस्तो हुन्छ नि, मेरो लागि के, मेरो लागि यो केही गर्न सक्छ, मेरो लागि जुझ्न पनि सक्छ, मार्न पनि सक्छ, मर्न पनि सक्छ भन्ने एउटा मान्छे कोही गऱ्यो भने मेरो बुढा मात्र क्या, साथी भाइ कोही नै क्या, उही मात्र हो क्या। बच्चैदेखिको साथी पनि छैन क्या, उही मात्र हो। अहिले के हुन्छ नि मलाई पनि उही बच्चैदेखिको साथी यो बुढो जे सबै उही लाग्छ क्या। एउटा फर्स्ट राम्रो यो, अनि दोस्रो राम्रो
कति अनि त्यो बेलामा तिमी कति वर्ष थियो? 18 वर्ष थियो? 18 वर्ष थियो मसँग बेला, मसँग ल पर्दा
18 वर्ष भन्नु। अनि अर्को कुरा भनेको चाहिँ सकेसम्म उसले चाहिँ मैले
17 कटेपछि 18मै हो ल पारे, अन्डर एजमादेखि ल पारे त होइन।
ए अँ त्यही भन्ला थिएँ मैले।
अन्डर एज थिएँ म, तपाईँले किन बोल्नु केस लाग्थ्यो।
हैट थिएन।
अनि अर्को राम्रो कुरा भनेको चाहिँ ऊ राम्रो फादर हो, आफ्नो बच्चालाई एकदम माया गर्छ होइन।
अनि सकेसम्म चाहिँ आफ्नो बच्चाको लागि हुन्छ नि।
आफ्नो बच्चालाई कसले माया गर्दैन, जसले पनि गर्छ नि।
होइन भन्नु खोजेको मैले यस्तो कति मान्छेहरू कस्तो देखाएको छु नि, किन मैले आफ्नै बाउको माया नपाएर भएर होला मलाई। I mean अहिले पनि मलाई के लाग्छ नि, मेरो बच्चालाई चाहिँ मभन्दा पनि बेसी फेभरेट बाउ नै होस् भन्ने जस्तो लाग्छ, किनभने मैले त्यो नपाए भएर चाहिँ म मेरो बच्चाको त्यो होस् त्यो होस् भन्ने चाहिँ आउँदो रहेछ क्या। अनि उसले आफ्नो बच्चालाई धेरै माया गर्छ।
भयो, अब धेरै सोची सोची भन्नु पर्दैन क्या।
अनि तेस्रो
अब अरू नेक्स्ट क्वेसन कति सोची सोची भन्नु पर्ने जिन्दगीमा तनाव पनि कति दिएको यार बिचरालाई।
के थियो क्या बुढो?
बिचरा त्यत्तिकै त मेरो बुढी मेन्टल्ली टेन्सन सहन सक्दिनँ म भन्छ, झन् सोची सोची
होइन
होइन, सोची सोची अब
भन्नुपर्दा अहिले के भन्ने।
यस्तो राम्रो भनेको अब त्यो भयो होइन।
यस्तो हो नि त।
अनि अर्को कुरा भनेको अब मलाई त्यो घरमा अब कम्फर्टेबल उसले बनाएको छैन, उसले बनाएको होइन, अलरेडी म आफै भएको हो, किनभने घरका मान्छे सजिलो थियो ऊभन्दा।
प्लिज भयो, मेरो बारेमा धेरै सुन्नु सक्दिनँ क्या म राम्रो। प्लिज अब भयो, अर्को नेक्स्ट क्वेसन म सुन्नु
ल,
ए नराम्रो भन्नु भएको छ नि बुढो।
सक्दिनँ अब। ए भगवान्, अब यो रेकर्डमा सुन्नु यहाँ कति भनिसक्यो नराम्रो मात्रै यार।
अनि अर्को कुरा नराम्रो होइन होइन, एउटा बुढा एउटा मात्र भन्छु कि के थाहा छ, तिनवटामा एउटा मात्र भन्छु। मेरो अहिले मैले भनेको थिएँ नि, मेरो बुढाले अहिलेसम्म
तिनवटा
अहिलेसम्म नाइ भनेको छैन, तर अहिलेसम्म कहिले पनि चाँडै पनि आएको छैन हो क्या।
कहिले मानेकै छैन, कहिले यो मान्छेले मेरो कुरा मानेकै छैन क्या।
किन नमान्नु भने
कसम नै म भन्छ मलाई आज बित्तिकै मैले भन्ने बित्तिकै मैले आजको दिनसम्म मेरो बुढाले प्ल्याट्ट के मान्यो भनेको त्यो ल पर्दा जुङ्गा काटेपछि त्यो चाहिँ काँडो काटेपछि गोडोले है।
नभए I love you reply दिन्न भने अनि काट्नु पऱ्यो नि।
त्यो होइन, पहिला
ए त्यही भएर पो काटेको।
I love you भनेको अनि त्यो जुङ्गा काटेर आएपछि रिप्लाई दिन्छु भने प्लिज भन न भनेको, यसो हिन्ट्स देऊ न, यस कि नो भने त किन काट्नु होइन, हिन्ट्स देऊ न भनेको के हो त, पोजिटिभ कि नेगेटिभ भने अँ थाहा छैन, पोजिटिभ नेगेटिभ के थाहा छैन, जुङ्गा काटेर आउनु भने केटाहरू भने हेर भाइ त्यसले स्योर तँलाई मन पराए, नमन परायो भने त जुङ्गा काट भन्दै भन्थेन नि, त्यही मन परायो र त्यो काटेपछि तैँले ल भन्छ त्यसले हेर भन्थे। कोही बेला चाहिँ होइन तँलाई फसाउँछ हेर, जुङ्गा पनि कटाउँछ नो पनि भन्छ भनेर भन्नलाई लास्टमा काटिदिएँ, लास्टमा यसै भने भन्न चाहिँ फेरि
ए ल,
त्यही हो कुरो। ल
मैले फर्स्ट किस गरेको थिएँ त्यतिखेर, तिमीलाई मैले गालो चुप्प
पब्लिकमा नभन्न यार, प्राइभेट कुरा काट।
जुङ्गा काटेपछि जुङ्गा
अनि अहिले
होइन,
निस्किसकेपछि मात्र थाहा भयो उसको ओठ कहाँ छ भनेर।
त्यस्तो खालको ओठ कहाँ थियो टाइपको थिएन जुङ्गा, चाइनिज त टुस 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 टुस।
ए
अहिले यो झ्याप्पै त एक मैले काट्न लागेको थिएँ मात्र आएको, साथीलाई यो पनि थाहा थिएन कि यति जुङ्गादारी आउँछ भन्ने कुरा नकाटेको।
त्यो चाहिँ हो, त्यो बेला त्यो उस हुँदो रहेछ क्या। त्यतिखेर चाहिँ त्यो मलाई टक्क अब कम्फू सम्फू हेर्ने, चाइनिजहरूको हेर्ने, त्यसमा बढी इन्फ्लुएन्स भएको थियो क्या म। टक्क जुङ्गा आउँदा पनि त्यो सरसर त्यो बेलामा कस्तो अब पहिला त्यो कस्तो नि कलेज स्कुल पढ्दादेखि अलिअलि जुङ्गा आयो, अनि रेखी रेखी आउँथ्यो, अनि यस्तो यस्तो आउँदाखेरि के भने माथिको चाहिँ अलिअलि उखाल्ने क्या, त्यो बेला माथिको उखालेर तल तलको पाल्ने क्या, चाइनिज स्टाइलको जुङ्गा पाल्ने। अनि दारी आउँदाखेरि पनि त्यो दारी उखाल्ने क्या, अनि जुङ्गा मात्रै यस्तो यहाँबाट मुनि मात्रै आओस् भन्ने ठान्थेँ क्या म। अहिले जिन्दगीमा हेर त्यही भएर यहाँ अलिअलि जुङ्गै छैन भने मेरो दाजु उखाल्दा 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 बाक्लो आउँछ भने मरि काट्दै आउँदैन, बाक्लो तल मात्रै आउँछ, बाक्लो माथि बाक्लै आउँदैन जुङ्गा हेर।
उखाल्दा उखाल्दा
अनि बाउ भनेको छेत्री पर्नु भयो नि त। अनि तपाईँ होइन छेत्रीहरूको भनेको, छेत्री भनेको मिक्स कट भएर हुने हो क्या।
अनि अब छेत्रीको जुङ्गा आउँदैन भने जुङ्गा दारी।
अनि अङ्कलहरूको आउँछ त, होइन दुइटा अङ्कलको आएकै छैन नि त अहिलेसम्म।
प्लिज अब यो अब प्लिज यो अरू कुरा नगर त, दारी जुङ्गा सबैको आउँछ।
अनि कान्छो अङ्कलको अहिलेसम्म उम्रेकै छैन, साँच्ची नै हो क्या।
कान्छो अङ्कलको आएन भन्दा मेरो नाम भन्नुहुन्छ अनि त
त्यही त भनेको मैले भन्नु खोजेको, भए पनि आउँदैन भन्नु खोजेको कि बाहुन हुनुपर्छ कि यस्तो कि हेर्नु त यहाँ, हेर्नु त जताततै जुल्फी बराबर।
हाम्रो त दाढी पनि आउँछ के जुङ्गा नि आउँछ
साँच्ची तिमीले साँच्ची
अहिले सँगै
क्या।
साँच्ची साँच्ची आज थ्रेडिङ गरेन आज तिमीले जुङ्गाको?
सेभ गरेर आएको नि हामीले, सँगै सेभ गरे है, होइन सेभ गरेँ तपाईँले गर्दा होइन, यहाँ पुरै यस्तो यस्तो लाग्यो जस्तो म त ओठ काट्छु भनेर के
ए त्यो उसले त्यो आँखामा लगाएको ल्यासेस पनि जुङ्गाकै जोडेर लगायो नि, जुङ्गा काटेर त्यहाँ जोडेको क्या उसले।
होइन, काखीको निकाल्नु होला बुढो अझ जुङ्गाको।
यताको यता यताको यता। 15 दिनसम्म यसलाई यहाँ राख्यो भनेदेखि तपाईँले आरुषि दिदी के अरे आरुषि दाई कहाँ अथवा हुन्छ,
अँ आरुष होइन, आरुष दाई, आरुष दाई, आरुषि दिदी हुन्छ, आरुष दाई हुन्छ त्यतिखेर।
आरुषि दाई कहाँ गएर आएको भन्नु पनि हुन्छ।
आरुष दाई सी होइन, आरुष स मात्रै हुन्छ, सी बनाउने
अनि एक दिन त एक दिन घरमा बसेको, अब त्यही हो, अब
लकडाउनमा त बिर्सिनु
लकडाउनमा
लकडाउनमा के भन्छ भन्छ त कम्पिटिसन गर्ने तपाईँहरू म भन्छु के भन्छ यो भयो त्यसलाई दारी पालेर कम्पिटिसन गर्ने पो भन्छ आरुषि मलाई ल
भयो। अनि त्यतिखेर तपाईँ पनि मिल्छ होइन?
दारी पाल्न कम्पिटिसन गर्ने हो भन्छ बुढी, म त के कुरामा कम्पिटिसन गर्ने भन्नु लाग्यो।
अनि मैले दारी पाले चाहिँ तपाईँ मिल्छ भएको होइन?
ए प्रेसर बढ्ने भयो मेरो आज हाँस्दा हाँस्दा।
यसपालि बुढी तिमी धेरै मिन्स भयो, तिमीलाई के थाहा जहिले पिर्दै कस्तो हुन्छ कस्तो, म भएर दिइन्छ भइदियो भने धेरै मिन्छ होइन।
सो यो लकडाउनमा चाहिँ होइन, अब धेरैजनाको चाहिँ अब यो कोभिडको बेलामा चाहिँ हुँदैन, अब झगडा पर्नेदेखि लिएर लभ पर्नेदेखि लिएर सब चिजै भयो नि त होइन। सो फर्स्ट लकडाउनमा चाहिँ तपाईँहरूको रिलेसनसिप कस्तो थियो?
फर्स्ट लकडाउनमै त हामी टिकटक बनाउनु सुरु गरेँ। यो लकडाउन त फर्स्ट इयर सेकेन्ड एउटै होइन, एउटा मात्रै भएन लकडाउन।
होइन, त्यसपछि पनि फेरि लकडाउन भयो त।
होइन, फर्स्ट लकडाउन
ए लकडाउन भने त्यो पहिला इन्डियाले त्यो लकडाउन गरेको।
कोभिडकै बेलामा, कोभिडको बेलामा नै फर्स्ट लकडाउन थियो, अनि त्यसपछि अर्को सेकेन्ड लकडाउन।
त्यो चाहिँ मलाई थाहा भएन, मलाई त एउटा मात्रै लकडाउन याद छ, फर्स्टकै याद छ। म त
नराम्रो कुरा यादै हुँदैन कि तपाईँलाई।
कन्टिन्यू भएको जस्तो लाग्छ मलाई लकडाउन।
होइन, भएको होइन, बिच पछि भएको हो नि त, फेरि पनि पछि फेरि कोभिड
फेरि एकचोटि भएको हो क्या?
भएको।
मलाई थाहा छ, जस फर्स्टमा चाहिँ हामीले टिकटक फर्स्टबाटै सुरु गरे, मैले सेकेन्ड बिर्सिसकेँ। मलाई फर्स्टबाटै सुरु गरेँ अब टिकटक, हाम्रो फर्स्ट लकडाउनबाट हाम्रो एकदम राम्रो, गुड, भेरी गुड।
अब कतिजनाले चाहिँ घरमै बसेर चाहिँ अब कन्टेन्ट क्रिएसन पनि गर्नुभयो, सबै चिज गर्नुभयो नि त होइन। सो तपाईँहरूले चाहिँ अब जस्तै तपाईँले त अब बाहिर पनि काम गर्नुहुन्छ होइन, तपाईँको बिजनेस छ, तपाईँको जुत्ता पसल छ होइन, फ्याक्ट्री छ।
फ्याक्ट्री छ,
त्यही भएर हामीलाई गरिब प्रडक्सन भन्नुभएको उहाँले होइन। सो एनिवे, सो जुत्ता फ्याक्ट्री छ, जे होस् अब बिजनेस छ नि त होइन। अब तपाईँको रेस्टुरेन्ट पनि थियो पहिला, अहिले पनि छ?
छ,
अहिले पनि छ।
तर अर्को चलाइरह।
तपाईँको के के छ
भन्दै जानु न,
सबै छ होइन?
भन्नु न के के छ तपाईँको?
मेरो एउटा कार वासिङ पनि छ।
ए अस्ति भन्नुभएको थियो कार वासिङको,
गाडीको रिकन्डिसन पनि छ।
यति मात्रै धेरै छ नि, यति मात्रै छ।
सो जे होस् अब
अरू चाहिँ सबै छोडिदिन्छ कि
त्यो त अब सबै अब बिजनेस भयो होइन। अब किनभने घरबाट बाहिर भइसकेपछि अब धेरै कुराहरू गर्नु पऱ्यो, अब त्यही अनुसारै तपाईँको प्रेसर पनि छ, प्लस तपाईँले कन्टेन्टको लागि पनि टाइम निकालिरहनु भएको छ होइन। यो कसरी म्यानेज गरिरहनु भएको छ?
यो चाहिँ अहिले आएर चाहिँ एकदमै डिफिकल्ट भइरहेछ क्या मलाई। लाइक हुन्छ नि, पहिला पहिला चाहिँ यो मेरो यो गाडीको रिकन्डिसनको काम नगर्दाखेरि चाहिँ पहिला चाहिँ ठिक थियो। अहिले चाहिँ एकदमै, किनभने गाडी काम पनि यता उता यता उता यता बिहानदेखि बेलुकासम्म भइरहेको हुन्छ। अब बिहान जिम गयो, फेरि अहिले त स्पेसली यो जाडो महिनामा त बिहान जिम गयो, जिम बच्चालाई 8:30 बजी स्कुल पढायो, त्यहाँबाट जिम गयो, 10 बजी आयो, घरबाट खानसान खाएर निस्किँदा 11 बज्छ। हेर्नुहोस्, 11 बजी निस्किँदाखेरि त 4-5 बजी अँध्यारो हुन्छ, त्यो दिन त एकैछिनै बिते जस्तो लाग्ने क्या, एकैछिनमा रात परे जस्तो नि। त्यही भएर यता टिकटक बनाउनु पनि नभ्याउने, यता उसको पनि भने कहिले काहीँ के के मुड पर्छ। त्यही भएर हाम्रो भिडियो चाहिँ एकदमै रियर आउँछ होइन, अनि रियर आउँछ।
त्यही त अहिले
अनि मैले के गर्छु भने पुरानो पुरानो कन्टेन्टहरू चाहिँ हालिदिइरहन्छु क्या, त्यो पनि एक्टिभ हुनको लागि। त्यो पनि टिकटकमा मैले हालिदिइरहन्छु। आज पनि अब हिजो अस्ति नैको भिडियो हिजो हाली पोस्ट गरेँ, आज बनाउने बेलामा आज भ्याउँदै भ्याएन, के बनाउनु बनाउनु टिकटक अब भ्याउँदै भ्याएन। त्यहाँदेखि फेरि इन्स्ट्यान्ट आउँदैन नि त दिमागमा, कि फ्याट्टै गरिहाल्नु भने पनि आउँदैन, फेरि गर्नु पऱ्यो भनेपछि
वर्कलोड छ क्या। अहिले वर्कलोड चाहिँ कस्तो छ भने पहिला चाहिँ कस्तो भने पहिला चाहिँ अर्कालाई काम गर्ने राखेर काम गर्नेको भरमा मात्र काम गर्न मिल्ने कामहरू थियो। अहिले चाहिँ ऊ आफै एकदम इन्भल्भ हुनुपर्ने काम छ क्या, ऊ बिना काम नहुने कामहरू गरिरहनु भएको छ। अनि कस्तो भने एउटा मान्छेले दिमाग भनेको सबैतिर घुमाउन सक्दैन नि त, योलाई त रेस्ट चाहिन पर्ने हुन्छ। अनि उसलाई स्टाइलले त्यो मान्छेसँग सही मान्छेसँग डिल गर, किनभने फरक मान्छेको फरक भाइब्स आइरहेको हुन्छ होइन। ऊ पर्टिकुलरली ऊ धेरै बाहिर बस्नुपर्छ नि त, बाहिर हिँड्दाखेरि अब त्यो डिल गर्ने हिँड्दाखेरि मान्छेहरू देख्दाखेरि कोहीसँग गुड भाइब्स आइरहन्छ, कोही ब्याड भाइब्स आइरहन्छ। अनि त्यो भाइब्समा कन्टेन्ट भनेको त त्यो स्ट्यान्ड तपाईँले निस्किरहनु नसिकिन, त्यो भएर त एउटा सोचेर त्यो आएको कुरालाई त्यो प्रेजेन्टेसन राम्रोसँग देखाउन सक्नुपर्ने हो नि त। त्यो नभएको मात्र हो अहिले, नत्र भए उसलाई त यस्तो कन्टेन्ट भन्दा हामी त राति पनि लेखेर बस्थ्यौँ नि मान्छे 2-3 बजे ट्याँ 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 के गरे बुढो भने त कन्टेन्ट लेखा बुढी रे।
त्यो बेला कस्तो हुन्छ भनेदेखि टक्क अब त्यो बेलामा कामै टिकटक बनाउनु जस्तै थियो क्या मेरो काम। के हो भन्दा म टिकटक बनाउँछु भने जस्तै थियो। अनि राति सोच्यो, कहिलेकाहीँ राति म 12-1 बजी पनि त्यो सपनामै पनि कन्टेन्ट देखे जस्तो हुने क्या मलाई। अनि म बिम्झेर फेरि मोबाइलमा नोटमा लेखिहाल्छु कि म मोबाइलमा लेखिहाल्दिनँ, सबै नलेखे पनि समरी लेख्दिनँ। त्यो भएपछि दिमागमा क्याच यो कन्टेन्ट भनेपछि ठ्याक्कै दिमागमा फेरि रिमाइन्ड भइहाल्छ। अनि त्यो बेलामा कन्टेन्टै लेख्ने मात्रै काम हुन्थ्यो कि मेरो, कन्टेन्ट लेख्ने। अब आज एउटा बनायो अनि त्यसलाई अनि अरू कसैको कन्टेन्ट देखियो भनेदेखि त्यो कन्टेन्टलाई पनि अर्कै स्टाइलले इलाबोरेट गरेर अर्कै तरिकाको बनाउनु मिल्छ नि त कन्टेन्टलाई त। अब एउटै हुन त फिल्ममा लास्टमा गुन्डालाई मार्ने हो, हिरोइनैसँग लभ पर्ने हो फिल्म त, तर सबै फिल्म त्यही हो, तर मिलाएर प्रेजेन्टेसन देखाउने त अलिक अलग तरिका हुन्छ नि, त्यस्तै हो।
अनि कसरी थियो भने म त्यो दुनियाँ सोच्थेँ। अनि हामी यहाँ गफ गरेर बसेको छौँ भनेदेखि कुनै अलिकति हाँस्ने मात्रै पोइन्ट भनेदेखि त्यो पोइन्ट मात्रै लेखिदिन्थेँ, त्यसलाई इलाबोरेट गरेर कसरी बनाउने भनेर म छुट्टै बनाउँथेँ। अब अहिले के छ भनेदेखि अहिले त्यही गाडी साडी काम हुन्छ, बेलुका पनि अनलाइनमा त्यो त्यो मोबाइलबाट डिल गर्ने, लिने, बेच्ने मान्छे त्यो अनलाइनको जमाना हो, मार्केट प्लेस हाम्रो बजार यस्तैमा मेसेज आउँछ वाट्सएपमा, त्यही रिप्लाई गर्ने, बिहान उठ्यो गाडी हेर्ने, बेलुका उठ्यो गाडी हेर्ने, यस्तै काम हुन्छ। अनि त्यो पछि अहिले त्यो कन्टेन्टको दिमागबाटै हरायो, लगभग हराएको जस्तो भइसक्यो क्या मलाई त।
त्यो पनि भयो। अनि वर्क लोड आइसकेपछि चाहिँ अब जस्तै पहिला चाहिँ कन्टेन्ट बनाउँदाखेरि चाहिँ मजाको रूपमा कन्टेन्ट बनाउँथ्यो नि, किनभने त्यो त बनाउनको लागि चाहिँ रहरै लागेर बनाउँथ्यो नि त। तर अब चाहिँ बनाउँदै बनाउँदै गइसकेपछि चाहिँ अब फलोवर्सहरू पनि छ होइन, आफूलाई आफू देखा पनि परिराख्नु पर्ने हुन्छ। त्यो चाहिँ प्रेसरले गर्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ त्यति धेरै आउन पनि फुट्न पनि फुर्दैन पनि जस्तो लाग्छ कि मलाई, त्यो प्रेसर भयो भने चाहिँ।
हो त्यो पनि अब कस्तो भनेदेखि अब पहिला हाम्रो भन्नु हाम्रो पहिला पहिलाको भिडियोमा प्रायः तपाईँले तल तल स्क्रोल हाम्रो फेरि हामी कस्तो भनेदेखि हाम्रो धेरै भिडियो हालेर हाम्रो यस्तो भएन क्या। हाम्रो अब अहिले पनि गर्नु भनेदेखि मेरो भिडियो 1000वटा पनि छैन होला, यत्रो कतिवटा कति वर्ष भयो मान्छेको एक वर्षमै 1000भन्दा पनि बढी भिडियो हुन्छ होइन। हाम्रो यतिको वर्षमा अहिलेसम्म 1000वटा भिडियो छैन क्या। हामी चाहिँ अब त्यो 1000वटा भिडियो छैन भनेपछि तपाईँ आफै विचार गर्नु, कन्टेन्ट त हामीले हप्तामा जम्मा 2टा 3टा हाल्ने नै हो पहिलादेखि, धेरै त हाल्थेनौँ, हप्तामा 2टा कि 3टा हाल्ने हो। अब अहिले त हप्तामा एउटा पनि हाल्न छोड्यो। अनि प्लस हाम्रो कन्टेन्टको चाहिँ के हुन्छ भनेदेखि बुढीलाई अब घरै बस्ने हो, अनि उसलाई सोच भन्यो, उसले पनि कति कन्टेन्ट त सोध्छ, आफ्नो कन्टेन्टमा उसले पनि सोचिरहेको हुन्छ, अनि उसले पनि अब आफ्नो तरिकाले कन्टेन्ट लेख्छ, अनि मैले पनि आफ्नो मैले चाहिँ कति कन्टेन्ट चाहिँ भन्दाखेरि उसले ठ्याक्क त्यसलाई के गरिदिन्छु भनेदेखि त्यो सुरमा के भन्छ नि त्यस्तै खालको फ्लेभर हो, फ्लेभर दिने काम गर्छ कि उसले चाहिँ ठ्याक्क चटपटे प्याट बोल्छ, यस्तो गर्नुपर्छ भने उसले ठ्याक्कै चटपटे दिने बोलिदिन्छ, त्यही हो।
सुनमा सुगन्ध राखिदिनुहुन्छ।
म चटपटी है, तपाईँ पानीपुरी है, चटपटी पानीपुरी।
हो।
सो तपाईँहरूलाई चाहिँ अब जस्तै म तिनवटा वर्डहरू दिन्छु होइन, त्यो तिनवटा वर्ड चाहिँ अब तपाईँको हिसाबमा तपाईँको लाइफमा कुन चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो अनुसार चाहिँ 1 2 3 गरेर राख्नु पऱ्यो त। सो the 3 words are होइन, लभ, मनी, करियर। सबैभन्दा फर्स्टमा के आउँछ जस्तो लाग्छ तपाईँलाई तपाईँको लाइफमा?
मेरो बुढो अहिले त माया छ है, पैसा राख्नुपर्छ पहिला, पैसा लभ माया छ कहाँ छ नि, घरै छ नि त। अनि सेकेन्डमा लभ, अनि थर्ड पैसा भएपछि करियर यसै पछि लाएर आइहाल्छ नि, पहिला चाहिँ पैसै हुनु पऱ्यो। अनि लभ, अब लभ भनेको अब हामी 16-17को होइन लभ पर्ने, अब 10 वर्ष बितिसकेको छ, यो लभ यहीँ बस्छ भन्ने थाहा भइसकेको छ, त्यही भएर खासै लभ ठिक छ, लभ छ भन्ने थाहा छ, कन्फर्म छु म।
सो तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ फर्स्टमा लभ, सेकेन्डमा करियर, अनि थर्डमा चाहिँ मनी लाग्छ। म पैसालाई चाहिँ त्यति म भ्यालु दिने मान्छे नै होइन पहिलेदेखि। पैसा चाहिँ मलाई के लाग्छ भनेदेखि मेरो सोचाइमा मेरो बुझाइमा चाहिँ के छ भनेदेखि if you have talent पैसा त्यत्तिकै पछि पछि आउँछ जस्तो लाग्छ मलाई। तपाईँसँग केही छ भने क्रिस्टियानो रोनाल्डोले कुनै पनि दिनमा पैसा कमाउँछु भनेर फुटबल खेलेको थिएन होला पक्कै पनि, उसले आफूसँग ट्यालेन्ट थियो, त्यो ट्यालेन्ट देखायो, पैसा पछि पछि आयो उसको। त्यही भएर मलाई चाहिँ त्यो लाग्छ कि म पैसालाई पहिलेदेखि इम्पोर्टेन्ट पनि दिन्न र म आज पनि दिन्न र म भोलि पर्सि पनि दिन्न म पैसालाई चाहिँ इम्पोर्टेन्ट।
धनी मान्छेहरूले भने यही नै हो होइन, जोसँग जे छ त्यसको भ्याल्यु हुँदैन।
त्यो
अनि त्यही भएर कस्तो हो
कसले भने पैसा भनेर, कसले भने पैसा भनेर?
कस्तो कस्तो छैन के अरे रेस्टुरेन्ट पनि छ अरे, अनि के अरे ऊ पनि बन्द छ अरे, अनि के अरे जुत्ता फ्याक्ट्री छ अरे।
त्यो प्लिज म
अघि त म हामीलाई गरिब प्रडक्सन भनेको थियो, अनि
भोक लागिसक्यो, मरिमरि बुवादेखि आएको छु, केही खाउँ छैन, पानी खाउँ पनि छैन, चिया खाउँ, कफी खाउँ रे सिधै। What is this?
coffee खाउँ भनेको झन् के अरे रिच प्रडक्सन होइन र खास गरी।
त्यो तिमीलाई होइन, तिमीलाई होइन, तिमीलाई मनोज यहाँ आएर यो ऊ गरेर भनेको होइन, अलिकति चित्त दुख्छ भनेर भनेको होइन, उसले गरिब प्रडक्सन भने होइन, सुजता गरिब छ त्यसले दिन्न भनेको सिधै।
हामीलाई चाहिँ यस्तै क्या, बिचरा गाह्रो छ उसलाई भनेर क्या, माया लगाएर मलाई।
दुईजना बुढाबुढीले हामीलाई किन बोलाएको, मलाई रोस्ट गर भनेर। अघि त बुढाले त के भन्यो, सानो सानो हाइटहरू मलाई मनै पर्दैन रे होइन, लम्बु लम्बु मान्छेहरू मात्रै पर्छ रे।
अब
आएर गरिब प्रडक्सन भन्यो, बुढीले अहिले आएर के थप्यो, अँ खास गरी प्रडक्सन गरिब होइन तिमी गरिब हो भनेर भनेको रे।
बुढो रोस्ट गर्नको लागि मेरो तिग्रा बराबरको हाइट छ के रोस्ट गर्नु?
सी किन बोलाएको हामीले बुढाबुढीलाई रोस्ट खानको लागि।
रोस्ट होइन के अरे मिट बल खानको लागि बोलाएको।
आइया,
सो तपाईँले एडिटिङ पनि तपाईँले नै गर्नुहुन्छ, सबै चिज तपाईँले नै गर्नुहुन्छ। सो how do you, होइन कि यो सबै चिज चाहिँ सिकेर हो कि होइन म गर्छु भनेर एकदमै इच्छा नै लागेर हो कि या त हुँदैन यस्तो ट्रेन्ड चलिरहेको छ नि त होइन, अब म चाहिँ अब यस्तो कन्टेन्ट पनि बनाएँ भने चाहिँ राम्रो पनि हुन्छ भनेर भएको हो?
मलाई त्यो यस्तो हो, मैले भने टिकटक त हामीले त्यसरी सुरु गऱ्यौँ। सुरुवाती कुरामा अघिको त्यो कुरामा कुरा गर्दा मैले अर्कै कुराबाट कहाँबाट दिमाग मेरो घुमेर कता कता पुगेछ। मैले अघिको कुरामा तपाईँले कुरा अघिको कुरामा जोड्न खोजेँ, जुन त्यो पहिला पहिलाको भिडियोमा कसरी च्यालेन्ज हुन्छ भन्नुभयो नि, पहिला पहिलाको हाम्रो भिडियो हेर्नु भने तपाईँको सबै मिलियन भ्यू छ क्या सबैमा, कुनैमा 3, 4, 5, हाम्रो थोरै भिडियो छ तर धेरै भ्यू छ क्या हाम्रोमा पहिल्यैदेखि होइन। अहिले बनाउनलाई हामीलाई एकदम त्यो के हुन्छ भने अहिले बनाउँदाखेरि त्यो भ्युज त्यति जाँदैन भनेर टेन्सन हुन्थ्यो क्या मलाई। अब एउटा भिडियो यति गयो, अर्को भिडियो जान्छ कि जाँदैन भ्युज भनेर टेन्सन हुने क्या खासमा त्यो बेलामा। त्यो बेलामा फ्री टाइम थियो, कन्टेन्ट पनि लेखिन्थ्यो, तर त्यो बेलामा डेली जाँदा त्यस्तो हामीले हाल्दाखेरि भिडियो जान्थ्यो, भ्युज जान्थ्यो, मजाले जान्थ्यो। अब एडिटिङको कुरामा त्यो बेलामा पनि मैले भने त्यो बेलामा पनि मजाले एडिटिङ गरिन्थ्यो, एडिट गरिन्थ्यो, हालिन्थ्यो। थाहा नहुँदा मैले त यस्तो कि पहिला मलाई त्यो केही पनि थाहा थिएन, खिच्यो मोबाइलबाट खिच्यो त्यहाँ हाल्यो, हाँस्ने हुन्छ नि, हाँस्ने साउन्ड पनि कसरी हाल्ने थाहा थिएन। अनि त्यहाँ यस्तो हेरेर भोइस ओभर गर्ने हुन्थ्यो नि, भोइस ओभर गर्दाखेरि अर्को फोनबाट हाँसेको युट्युबबाट बजाएर यसो भोइस ओभर गरेर सुनाएर हा गरेर हाल्थेँ लास्टमा भने म पहिला पहिला थाहा थिएन क्या। त्यसपछि एउटाले सिकायो, एउटासँग आइमुभी भन्ने थाहा भयो, आइमुभी भन्ने एप्पलमा हुँदो रहेछ भनेर। त्यस पछाडि क्यापकट
उहाँले भनि पनि हाल्नुभयो, उहाँसँग एप्पल फोन छ
होइन। त्यसपछि क्यापकट भन्ने थाहा भयो, भिएन भन्ने थाहा भयो होइन। अनि त्यसपछि मेरो अर्को साथी पनि छ, बेला बेलामा कुनै कुनै चाहिँ त्यो ट्रान्जेक्सनहरू अलिकति खतरा खतरा यस्तो टाइपको देख्नु पर्ने चाहिँ उसले त्यो भिडियो एडिटिङ पढाइ पनि छ, आरजी भन्ने साथी छ, हो उसले बनाइन्छ कतिवटा त्यो म्युजिक भिडियो स्टाइलको गीतमा टक टक गरेर अस्ति हाम्रो बुढाले बनाएको थियो नि त्यो चाहिँ त्यो साथीले बनाइदिएको, उसले नै आएर खिचेर उसले नै बनाइदिएको हो होइन। त्यो चाहिँ अब खतरा खतरा चाहिँ भास भयो भनेदेखि चाहिँ उसले गर्छ, नभए नर्मल सानोतिनो त्यो हाँस्ने म्युजिक राख्ने ब्याकग्राउन्ड यताउता जोड्ने दायाँ बायाँ त्यो सब टाकटुक मै गरिदिइहाल्छु त्यो चाहिँ।
भनेपछि सुजाता यो कुरा तात्पर्य के रहेछ भने पैसा नभए बेला खाएको मोमो मिठो भनेपछि त्यो एडिट गरेर हामीलाई त्यो हुन्छ नि केही थाहा नभए बेला त्यो भिडियो भ्युज जान्थ्यो नि, हामीलाई थाहा नै थिएन नि त्यसलाई त्यो के अहिले पनि जान्छ तर त्यो टाइपको छैन क्या।
होइन जाँदा होइन यस्तो भयो क्या, कस्तो भनेदेखि मैले भन्छु अहिले हामीलाई अहिले चाहिँ कस्तो भएको छ हामीलाई कुनै आयो नि प्रमोसन भिडियो आएपछि जाँगर लाग्छ भिडियो बनाउन, नभए अहिले ए भने जस्तो नि। अझ मेरो बुढीलाई त त्यो के भन्न नमिल्ने यहाँ त्यो त्यो लगभग 40 किलो पछाडि झुन्डे जस्तो हुन्छ त्यो टिकटक बनाउनु पऱ्यो भनेर उठ्नु परेपछि त्यस्तो हुन्छ उसलाई।
भन्नु नै तपाईँलाई
बुढी आउनु टिकटक बनाउनु भने त्यस्तो हुन्छ उसलाई। अब प्रमोसन भिडियो भने म डाइरेक्ट हुन्छु के हो अहिले भात खाइरहेको पनि त्यही पैसाबाट खाने हो, यही काम गर्नलाई यो काम गर्नलाई यस्तो गरेर हुन्छ, यो काम गरे हो, यो भिडियो मात्रै बनाएको होइन हामीले। अनि मलाई के लाग्छ भनेदेखि अरू अरू भिडियो पनि हामीले जति राम्रो भिडियो बनाउनु सक्यो नि त्यति मान्छेले देखेर त्यति काम आउँदो हो नि, हो कि होइन? त्यो कुरा पनि सिरियस हुनु मलाई सोच गर्नुपर्छ, किनभने हामीले भिडियो बनाउनु छोड्यो भनेदेखि त हामीले बनाउँदै नबनाएपछि त कसरी काम आउँछ? हाम्रो भिडियो जति मान्छेले देख्यो हो यसको राम्रो छ यसलाई दिनुपर्छ, बुढाबुढीको यस्तो कन्टेन्ट छ यिनीहरूको राम्रो छ भनेर दिन्छ नि त काम। म उसलाई त्यही भन्छु बेला बेला, बुढी यार कति अल्छी गरेर गरौँ न यार एकछिन पनि गरिदिउँ न भन्छु। फेरि बनाउँदै गर्दाखेरि एकछिन कहिलेकाहीँ हाँसिन्छ हामी, हाँसेपछि हाँसे हाँसे हुन्छ, यस्तै हो क्या। अहिले यहाँ 2 घन्टा लाग्यो नि यहाँ आउनुलाई त्यस्तै हुन्छ। अनि हाँस्यो, कहिले के भन्यो कहिले के भन्यो, जिस्किँदा जिस्किँदा फेरि अर्को दिदी, मेरो दिदी भयो भने त्यस्तै ड्याडी हुँदा चाहिँ बरु अलिकति सिरियस हुन्छ, ड्याडीसँग भने सिरियस हुन्छ बरु हुन्छ। अनि घर न घर गर्नुहुन्छ ड्याडी, दिदीसँग यताउता अरू अरू मान्छेसँग भयो भनेदेखि त हाँसे हाँसे के के हो नि के के हो नि 1 घन्टा लाग्छ टिकटक एउटा 5 मिनटको भिडियो 5 सेकेन्डको काम भए पनि 1 घन्टा लगाइदिन्छ, त्यस्तो हुन्छ। अनि मेरो बुढीलाई म स्पेसल फोकस गरेर त्यही भन्छु, नभए चाहिँ खासै भिडियो बनाउनुलाई इन्ट्रेस्टै गर्दिनँ बुढीलाई।
तपाईँहरू त के अरे टिकटक ब्यान्ड हुँदाखेरि त पुरा यस्तो यस्तो नारा लगाउनु जानु
म गएको थिइनँ।
साँच्ची म त्यही भन्छु ल, त्यतिखेर नेपालमा टिकटक बन्द भयो, त्यहाँबाट चाहिँ हामी त्यो टिकटक बन्द भइसकेपछि त्यहाँबाट चाहिँ लगभगै त्यो भिडियो बनाउन त्यति हामीलाई टिकटक अहिले जस्तो टिकटक बनाऊ भनेर भनिन्छ नि, फेसबुकमा रिल्स बनाऊ भनेर भन्दैनौँ हामी कहिले पनि होइन, इन्स्टाग्राममा रिल्स बनाऊ भनेर हामी भन्दैनौँ, हामी जहिले पनि टिकटकै बनाऊ भनेर भन्ने। अनि त्यसपछि हामी ब्याक भयौँ, त्यसपछि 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 बिस्तारै बिस्तारै ब्याक भयौँ, अहिले खोल्यो बिस्तारै बिस्तारै अलिअलि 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 गर्दै बनाउनु थाल्यो। अनि त्यो बन्द हुँदाखेरि आन्दोलनमा थियौँ हामी। अब यो नेपालको अब अहिले त के छ कसो छ थाहा पनि छैन, नेपालमा टिकटक छ कि छैन, को छन् छ कि छैनन्, के के छन् भन्ने पनि थाहा छैन। त्यो बेलामा आन्दोलन गर्दाखेरि नेपालबाट नेपालको टिकटकमा बन्द हुँदाखेरिको प्रतिनिधि गर्ने नम्बर 1 मान्छे मै नै थिएँ त्यो बेला मैले नै सबैलाई बोलाएको थिएँ, सडकमा आन्दोलन गर्ने मेन मान्छे मै थिएँ त्यो बेला।
सो अहिले चाहिँ टिकटकको चाहिँ होइन, अब यता नै अफिस खोलिसकेको छ। अब यहाँ चाहिँ मान्छेहरूले चाहिँ हेरिरहनु भएको छ। सो एड एजेन्सीलाई चाहिँ दिएको छ, अनि पछि उहाँहरूले चाहिँ सबै चिजहरू नै हेरिरहनु भएको छ, किनभने पहिला त त्यस्तो केही पनि थिएन नि त। सो अहिले चाहिँ टिकटक सेफ्टी एम्बेसेडर भनेर छ होइन, उहाँहरूले चाहिँ सेफ्टी प्रोटोकल्सहरू, अब जस्तै के अरे टिकटकमा केही चिजहरू भइहाल्यो भने तपाईँले कहाँ गएर रिपोर्ट गर्न मिल्छ, त्यो सबै चिजहरू चाहिँ यता बिस्तारै गभर्मेन्ट लेभलबाट नै हेरि नै रहेको छ नि त। सो because government लेभलबाट चाहिँ यो सबै चिजहरू हुन्छ भनेर नै टिकटक फेरि फर्केर आएको भयो नि त। सो यो टिकटकले चाहिँ धेरैजना मान्छेहरूको चाहिँ अब काम पनि राम्रो बनाइदिएको थियो होइन, कतिजना मान्छेहरूलाई चाहिँ अब जागिरै दिएको थियो पनि भन्न मिल्छ होइन, किनभने क्रिएटर्सहरू यसरी नै निस्केको भनेको नै टिकटकले गर्दाखेरि हो नि त। पहिला त अब इन्स्टाग्राममा हामीले त्यसरी रिल्सहरू बनाएको त मलाई थाहा छैन, किनभने त्यहाँ पहिला त फोटोजहरू मात्रै राख्ने हो, अब टिकटकै थियो, अनि त्यसपछि फेसबुकमा आयो। तर त्यसले चाहिँ बिजनेस पनि, किनभने लाइभ पनि जान्थ्यो, कतिजना मान्छेहरूले चाहिँ लाइभ गरेर बिजनेसहरू गर्थ्यो नि त। सो त्यो हिसाबमा चाहिँ हो। तर अर्को हिसाबमा चाहिँ अब एकदम टु मच नेगेटिभिटी पनि भयो। धेरैजना मान्छेहरूले चाहिँ आफ्नो भ्युजको लागि हुँदैन अरूलाई गाली गरेर, अरूको टपिकमा आफ्नो ओपिनियन दिएर होइन, आजकल भइरहेको छ नि त धेरै चिजहरू। एउटा चिज एउटा मान्छेले भन्यो, त्यसको सट्टामा अब आफ्नो ओपिनियन दियो, त्यो भइसकेपछि एकदमै नेगेटिभिटी छर्यो। त्यसले गर्दाखेरि पनि होला हुँदैन कतिजना मान्छेहरू चाहिँ होइन होइन यो टिकटक भन्दा त बरु इन्स्टाग्रामै ठिक छ भनेर पनि भन्ने मान्छेहरू छ नि त। सो तपाईँलाई चाहिँ के लाग्छ, टिकटकको इन्भाइरोमेन्ट कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब मलाई चाहिँ के लाग्छ भनेदेखि अब मेरोमा चाहिँ मैले क्लियरली भन्नु मैले भनिहालेँ, मेरोमा चाहिँ राम्रो राम्रो मात्रै आउँछ टिकटकमा, नराम्रो आउँदैन। हेर्नुहोस्, यस्ता कन्ट्रोभर्सी सन्ट्रोभर्सी भनेकै यस्तै के गति छाडा मान्छेहरू, गति गति छाडा मान्छेहरूले गर्ने हो नि। मलाई त्यो म तिनीहरूको हेर्दा नै हेर्दिनँ, तिनीहरूको मैले not interested गरेको छु। यिनीहरूको कन्ट्रोभर्सी पनि के आउँछ पनि मलाई थाहा छैन, मेरो बुढीलाई थाहा हुन्छ, मलाई सुनाउँछ। अनि मलाई प्लिज मलाई यस्ता मान्छेहरूको यस्ता यस्ता मान्छेहरूको मसँग कुरै नगर है प्लिज भनेर भनिदिन्छु म। जो मान्छे हुन्छ नि आफूलाई एडमायरै गर्दिनँ म कसैलाई, मनै पर्दैन मलाई, उसको हेर्नै मन पर्दैन, म उसको not interested गरेर मेरोमा त्यो मान्छेको त आउँदा पनि आउँदैन कहिले पनि होइन, ब्लक गरेको छैन त्यस्ता मान्छेहरूको। मलाई यस्तो अर्काको प्रोपागान्डामा अर्काको त्यो उसमा नाक हाल्ने मेरो बानी पनि छैन। आफूलाई आफ्नै लाइफको टेन्सन छ, अर्काको लाइफको टेन्सन छैन। म त्यस्तालाई के भन्न चाहन्छु भनेदेखि आफ्नो रोजीरोटी बनाउन, आफू फेमस हुन, अर्कालाई गाली गरेर अर्काको कुरामा पसेर त्यो केही काम छैन, लास्टमा आफै नराम्रो हुने हो, मलाई थाहा पनि हुँदैन। मेन कुरो त्यो भयो। अनि अर्को चाहिँ राम्रो गर्नेको लागि टिकटकमा असाध्यै राम्रो छ। इन्स्टाग्राम भनेको चाहिँ मलाई खासै सबै नेपालीले चलाउँछन् जस्तो मलाई फिल हुँदैन है। मलाई जहाँसम्म किन फिल हुँदैन भने इन्स्टाग्राम भनेको फोटै हाल्ने मात्रै हो। त्यो तपाईँले भने जस्तो किन यसो गरेको भनेको त्यस्तै फोटो हाल्ने हो। एउटा इन्स्टाग्राम हेर्ने हो भनेदेखि मलाई चाहिँ इन्स्टाग्राम के लाग्छ भनेदेखि मिनी पोर्न भनेको चाहिँ इन्स्टाग्राम हो। मिनी पोर्न भन्छु म चाहिँ इन्स्टाग्रामलाई, किनभनेदेखि त्यहाँ मिनी पोर्नै जस्तो लाग्छ मलाई इन्स्टाग्राम देख्ने भनेदेखि। यसो बाहिर मान्छे देख्दाखेरि म अचम्म परी इन्स्टाग्राममा फोटो हेर्छु, खतरा खतरा बाहिर मान्छे देख्छु, यत्रो भाटा आत्रो छ, खुट्टा भाटा आत्रो छन् मान्छे, फोटो हेर्दा भगवान् कसम यही केटी हो यो भने जस्तो लाग्ने। यसो हेऱ्यो तट कहिले भगवान् मात्रै नदेखे पनि हुन्थ्यो केटीलाई भने जस्तो लाग्यो मलाई। मैले धेरैजना त्यस्ता केटीहरू देखेँ म इन्स्टाग्राममा। त्यही भएर मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ सबैले इन्स्टाग्राम रिच पिपल, अलिकति मोडर्न टाइपका पिपलहरूले मात्रै चलाउने हो यो इन्स्टाग्राम। तपाईँ ग्राउन्ड लेभलका मान्छे हेर्नुभयो भनेदेखि हाम्रै दाईहरू, हाम्रै काकाहरू, उनीहरूलाई कसैलाई थाहा छैन इन्स्टाग्राममा। तर टिकटक सोध्नु भने सबैको मुखमा टिकटक भन्ने थाहा छ, सबैलाई टिकटक थाहा छ, सबैले चिनेका छन्। बिजनेस गर्ने मान्छेले आजको दिनमा बिजनेस गरेका छन्। इभन कि मेरै हाम्रै जुत्ता मेला हुन्छ, हाम्रो मेला हुन्छ, हाम्रो त्यहीँबाट जुत्ता बेचिरहेका हुन्छन्। हाम्रो मात्रै होइन, तपाईँको हेर्नु भनेदेखि पसल हेर्नुहोस्, फेन्सी पसल, कस्मेटिक पार्लर, इभन कि अहिले त मसाज शुद्ध अब आउने भइसक्यो दुनियाँ तेलको होइन, यही बाल्टा साल्टादेखि लिएर यस्तै भाँडाकुँडादेखि संसारको अब टिकटकबाट मान्छेले पसल गरेर बेचिरहेको, त्यो त which is nice नि त होइन र। राम्रोसँग सदुपयोग गऱ्यो भनेदेखि राम्रै पनि हुन्छ जे कुरा पनि, नराम्रोसँग सदुपयोग गऱ्यो भनेदेखि जे कुरा पनि नराम्रो हुन्छ।
त्यही त, अब इन्स्टाग्राम या त टिकटक दुवै भनौँ होइन, अब जस्तो मान्छेहरूले पोस्ट गर्छ त्यस्तै नै त आउने हो नि त होइन। सो अब टिकटकमा पनि अब त्यस्तो भल्ग्यारिटी नहुने भन्ने छैन, किनभने त्यसले गर्दाखेरि नै यो टिकटक ब्यान भएको हो भनेर पनि हामीले सुनेका छौँ होइन। धेरै चिजहरू छ जुन चाहिँ चिजहरूले गर्दाखेरि चाहिँ त्यसमा अलिकति कडा नियमहरू लगाउनु पर्ने त देखि नै रहेका थियौँ होइन। र अब कतिजनाले चाहिँ not interested गर्दाखेरि त्यस्तो चिजहरू आउँदैन, तर अब जो मान्छेलाई थाहा नै छैन कसरी not interested गर्ने, त्यो अब त्यस्तो मान्छेहरूकोमा त अब जस्तै फर एन इक्जाम्पल हाम्रै मम ड्याडहरू होइन, अब उहाँहरूले युज गर्नुहुन्छ, रमाइलोको लागि युज गर्नुहुन्छ, तर अब त्यस्तो चिजहरू आयो भने नहेर्ने भनेर उहाँहरूलाई थाहा छैन नि त, कतिजना मान्छेलाई थाहा हुँदैन not interested कसरी गर्ने भनेर।
थाहा छैन।
सो त्यो चिजहरू चाहिँ आफूले नै बुझाइदिनुपर्छ, गरिदिनुपर्छ, त्यसपछि नै अलिकति राम्रो हुँदै जाने हो जस्तो पनि लाग्छ। किनभने त्यस्तो चिजहरू मान्छेहरूले हेर्दैन भने खास गरी त्यो चिज प्रमोटै हुँदैन नि त, तर मान्छेहरूलाई त्यही चिज नै हेर्नु छ कि खास गरी चाहिँ।
अब अहिले हामी यहाँ यत्रो पोडकास्टमा कसैको बारेमा एकदम राम्रो कुरा गरौँ अथवा तपाईँ यहाँ बिहान उठेर योग गर्नुपर्छ, तपाईँले कुनै पनि खाना थोरै तेल हालेर खानुहोस्, तपाईँले यहाँ यो खाना चाहिँ भात दिनको 5-4 टाइम भात नखानुहोस्, तपाईँ बिहान बेलुका थोरै थोरै खानुभयो भने तिम्रो कुरा कसले सुन्ने?
सुन्छन्, त्यो पनि सुन्छन्, फेरि नसुन्ने चाहिँ होइन, त्यो सुन्छन्।
होइन, एकदम कम सुन्छन् होइन। त्यो भिडियोमा हेर र अनि कसैले ओइ तँ त यस्ती रहेछस् नि, तेरो त यो नि भनेर यहाँ वकिल र जजको हुन्छ नि त्यो यहाँ गर्न आउने भिडियो हेर्नु क्या।
त्यही भने अब जस्तै युट्युबमा पनि के पहिला पहिला त मलाई कस्तो नै अचम्म लाग्थ्यो कि अब अर्काको बुढी को कहाँ कोसँग गइरहेको छ भने तिमीलाई के मतलब, त्यो चिज तिमीले किन के अरे कसको कसको के भन्छ, कसले तिमीलाई उ दियो के हक दियो के हुँदैन, त्यो अर्काको बेडरुममा गएर तिमीले त्यसरी के अरे भिडियो खिच्ने के होइन त।
अनि त्यो पनि
त्यो मान्छेलाई त्यस्तै त नि क्युरियोसिटी हुन्छ नि त, के हो कसो, एउटा डोजरले खनिरहेछ नि, के खनिरहेछ कहाँ खनिरहेछ भनेर दुईजना मान्छे जम्मा हेर्दैन, सेम त्यही हो, के भइरहेछ यहाँ भनेर एकछिन त स्टक हुन्छ नि त मान्छे। जस्तै एउटा भिडियो आयो के रहेछ भनेर एकछिन मान्छे त्यो भिडियोमा चाहिँ 2 मिनटको भिडियोमा 1 मिनट 20 सेकेन्ड 1 मिनट 40 सेकेन्डसम्म हेऱ्यो भनेदेखि त्यसको भ्युज त गयो नि त।
हुक हुने।
अब एल्गोरिदममा त जो मान्छे धेरै बेरसम्म त्यो भिडियो हेरेर स्टिक भयो त्यहाँ त्यो भ्युज जान्छ नि त। एउटा हेरेर फुत्त फालिदियो भनेदेखि त्यो भिडियो नजान्छ, 10जना आयो 10जनाले फुत फुत फालिदियो भने हेर्दै हेरेन भनेदेखि त्यो भिडियो मन पर्दो रहेछ मान्छे भनेर त्यो टिकटकको एल्गोरिदम त्यस्तै होला, जाँदैन।
त्यही त।
मान्छेले नराम्रो नराम्रो नै धेरै हामीले सोच्ने पनि त्यही हो क्या, नराम्रै हो क्या।
इन्टेक गर्ने के।
अहिले यहाँ बाहिर जाँदा फुत्त हिँड्दै जाँदा फाक्क लड्यो ला खुट्टा भाँच्यो कि मऱ्यो कि न भनेर हामी दिमागमा आउने सोच शब्दै ए केही पनि भएको छैन त्यसलाई भन्ने शब्दै हुँदैन क्या। फ्याट्ट लड्यो भनेदेखि ला मऱ्यो कि त्यो न, खुट्टा भाँच्यो कि हात भाँच्यो कि आउँछ नि, सोच्ने नराम्रै हो। त्यही भएर मान्छेले हेर्ने पनि भाषा सिक्दा पनि पहिला सिक्ने नराम्रै भाषाबाट सिक्ने हो। त्यही भएर मान्छेलाई दिमागमा जे पनि पहिला सुरु नराम्रैबाटै सुरु हुने हो।
अर्काको भाषा।
त्यही भएर यो नराम्रो जति पनि आउँछ नि त्यो मान्छेले हेर्न रुचाउनु कारण, त्यो भाइरल हुनु कारण पनि मान्छे सबैले जतिसुकै मुखले बोले पनि मोबाइलमा हेर्दाखेरि एकछिन हे गरेर हाँसेर के भएछ भनेर एकछिन भए पनि हेर्नु
रुचाएको चाहिँ त्यही हो।
पहिला त त्यो ट्रेन्डिङ भनेर हेर्थ्यो नि होइन हामीले युट्युबमा, अब के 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 चाहिँ अब ट्रेन्डिङ रहेछ, अब त्यस्तै गेम्सहरू हेर्छु भनेर पुरा हेर्ने बेलामा त होइन पुरै त्यस्तै त्यस्तै मात्रै ट्रेन्डिङ के, हे भगवान् के भएको यो भनेर के एउटा मान्छे आएर चाहिँ मैले फेरि एउटा भिडियो फर्स्टदेखि लास्टसम्म हेरेँ कि किन चाहिँ यो ट्रेन्डिङमा गएको हो भनेर के, मलाई मान्छेहरूलाई पनि त्यस्तै हुँदो हो रहेछ कि।
नराम्रै हो। हो क्युरियोसिटी के छ त यहाँभित्र भनेर फेरि हेडलाइन हुन्छ त्यस्तै, दियोर गइन् भाउजूसँग, के अरे भाउजू भागिन् दियोरसँग भनेर हुन्छ।
त्यो बुढा विदेशमा बुढी यहाँ अर्कैको गाडीमा भन्दै।
अनि भाउजू त भाउजू, अर्कैको भाउजू अर्कैको दियोरसँग, लास्टमा अर्कैको भाउजू हुन्छ अर्कैको दियोर हुन्छ, अनि भागा हुन्छ नि दुईवटा, त्यस्तो त्यस्तो हेडलाइन हुन्छ।
दिदी।
अनि यस्तो त्यस्तो हेडलाइन हुन्छ। अनि क्युरियोसिटी मान्छे पहिला पहिला समाचार पनि त्यही त हो नि, पत्रिकामा हो त्यो पत्रिकामा हेडलाइन सुनेर अनि पत्रिका मगाएर अनि पत्रिका पढ्थेन त, त्यस्तो त नि भने
त्यो पनि भयो। प्लस अर्को कुरा चाहिँ अझ एउटा थियो नि पहिला टिकटकमा के एकजना मान्छे सुत्या सुते मात्रै गर्थ्यो होइन, त्यो लाइभ के अरे लाइभ यति धेरैजना मान्छेले हेर्थ्यो कि त्यो मान्छे उठेर के गर्छ भनेर के, एउटा मान्छे होइन सुतेको नै सुतेकै नै छ कि लाइक एक घन्टा कि कति घन्टा भइसक्यो त्यो सुति नै रहेछ कि, अनि मान्छेहरू कुरेर हेरि पनि रहेछ कि त्यो सुतेको के केही गरेको छैन कि फेरि के
त्यो सुधे हो। त्यो यस्तो होला नि त, मेबी त्यो मान्छेकोमा एले एलाई बीले बीलाई भन्ने हुनसक्छ क्या। त्यस्तो त्यो जति पनि आउँछ नि त्यहाँ, अनि आफै आफै उसले बोल्नु पर्दैन क्या, जति आउँछ नि त्यहाँ कस्तो ट्रेन्ड भइसक्यो भनेदेखि मान्छेलाई फलोवर्स बढाउने, ऊ बोल्नु पर्दैन, केही गर्नु पर्दैन, उसकोमा लाइभमा जाने मान्छे धेरै हुन्छ नि त्यहाँ, अनि एउटा एउटाले ए ए लेख्ने, वान वान लेख्ने, अनि त्यो जो जो एउटा मिल्छ नमिल्ने नम्बर मिले जस्तो लाग्छ उसले उसलाई फलो गर्ने, उसले उसलाई फलो गर्ने, फलोवर्स बढाउने चक्कर हो क्या यो।
केही पनि बोलेको छैन कि।
त्यो लाइभमा धेरै मान्छे आएर त्यो गर्छ नि, मुनि कमेन्ट हेर्नुपर्छ, दुनियाँथरी त्यो केही लेखा हुँदैनन्, ABCD 1 2 3 4 यस्तै यस्तै लेखा हुन्छन्, तिनीलाई फलो हान्ने हुन् सबैले सबैलाई, त्यति मात्रै हो त्यो, केही होइन अरू त्यस्तो, त्यसकै लागि होला नि बसेको फलोवर्स बढाउने चक्करमा।
एएबिबी। त्यस्तै नै लाग्छ।
मैले चाहिँ देखाएको छैन,
त्यस्तो सुत्या त मैले पनि देखाएको छैन।
मैले सुतेको अनि सुतेको होइन।
देखेको छैन?
अह, म त्यो सुतेको अनि यस्तो यो एरपीको लाइफ पनि मैले झुकेर एक दुईचोटि पुगेको छु न त।
ए, त्यस्तो सुतेको देखाएको छैन। भात खाने, त्यो दुनियाँ, त्यो खुर्सानी चबाउने, त्यो रुनी, लिचीको गेडा खाने, त्यता त्यता दुनियाँ देखाएको छ नि त्यो त अरू त।
अहिले त्यो लेटेस्ट कन्ट्रोभर्सीहरू चाहिँ अब अलिअलि यसो अहिले आजभोलि आउँछ नि त हेडलाइन, नेसनल इन्टरनेसनल चलिरहेको हुन्छ त्यो त्यसमा चाहिँ अहिले झुकेर फ्यास पुगेको मात्र हो, नत्र भए खासै खासै त्यस्तो कन्ट्रोभर्सी हुन्छ नि। म अब के गर्नु, जिन्दगी आफ्नै यति रमाइलो भएर चाहिँ अर्काको कुरा सुनेर किन नरमाइलो गर्नु भने जस्तो लाग्छ। खासै त्यस्तो लाग्दैन।
त्यस्तो चाहिँ लाग्दैन। ओके, सो तपाईँहरूले होइन अब धेरै कुराहरू हाम्रो भयो पनि, अब एकअर्कासँग रमाइलो पनि गऱ्यौँ हामीले होइन। अब कतिवटा मनको कुराहरू थियो होला, त्यो पनि निकालिदिइहाल्नु भयो होइन? छैन?
हँ? मेरो?
छैन त्यस्तो?
हे जहिले भनिरहेको कुरा हो है बुढो। अहिले गाडीमा आउँदा पनि हामी यहाँ भनिन, अहिले गाडीमा कस्तो यस्तो ठाडो ओह्रालो हुन्छ कि कस्तो भिरमा ल्याएर रोकिदियो होला भने त ला बुढी लगाएर रोक्ने, भिरमै लगाएर राख्ने हो कि बुढीलाई लगाएर अरे।
कहाँ लिएर रोक्यो अरे? अनि अब तिमीलाई रोक्ने ठाउँ यस्तै त हो नि बुढी, भिड पहाडतिर त हो नि तिमीलाई रोक्ने भन्ने।
अब हाम्रो यस्तो चलिरहन्छ, अब खासै हामीलाई अब त्यो उनी लाग्दैन।
होइन, यस्तै हो, हामी जिस्किने हुन्छ नि जस्तो देख्नु भएको छ नि त्यस्तै हो हाम्रो।
मेरो बुढाको अर्को नाम के हो थाहा छ? सौता।
अनि उसले मलाई सौता भन्छ, म पनि उसलाई अब सौतिनी भन्न मिल्दैन, म बुढी नै भन्छु। उसलाई बुढीकै नामले ठिक छ क्या।
अब किनभने एउटा कुरा कस्तो हुन्छ नि, मान्छेको चाहिँ कि सासूले गर्ने काम हुन्छ, मेरो सासूले सौताले गर्ने काम सब गरेको हुन्छ क्या साथीले, सब भ्याउँछ क्या, अलराउन्डर हो कि, यति ट्यालेन्ट छ भगवान्। म अब यो फेरि गाइज प्लिज मैले मेरो बुढाको कुरा काटाइन है, मेरो बुढाको मैले तारिफ गरिरहेको छु। मेरो बुढासँग ट्यालेन्ट छ त छ यार, के भइरह तिमीहरूको बुढासँग ट्यालेन्ट छ कि छैन अर्को कुरा, मेरो बुढाको ट्यालेन्टको कुरा, मेरो बुढा मलाई खोट लाउनु पनि थाहा छ। कुनै कुरा मलाई भोक लाग्यो भने म घरबाट बाहिर निस्किँदा भोक लाग्यो भने तँलाई घरमा भोक लाग्दैन, बाहिर गएपछि किन भोक लाग्छ? मेरो भोकमा पनि
मैले त्यति भन्नु पाउँछु कि पाउँदैन?
पाउँदैन, पाउँदैन। भोक लाग्यो त लाग्यो मलाई स्ट्यान्ड। अब म 3-4 बजे खाजा खाने समयमा मैले भोक लागेको थिएन, म 10 बजे भात खाएर 11 बजे भोक लाग्यो भनेको थिएँ भने त्यो क्वेसन गर्न सुहाउँथ्यो। अब मैले 10 बजे भात खाएको थिएँ, मलाई 3 बजे मैले भोक लाग्यो भन्दाखेरि अनि म घरबाट घर बाहिरको उनी भएन त एउटा पर्टिकुलर टाइम।
घरमा बस्दा खाना खानु बुढी खाना खानु, म खान्न आज, म त भोक लागेको छैन मलाई, डाइटिङ मेरो अथवा के न के उसको हुन्छ। घर बस्दा मैले घर बस्दा यसले खाएकै देखाएको छैन राम्रोसँग। बाहिर निस्किएपछि बुढो त्यो भोक लाग्यो, नखाइकन भयो नि त नि, घरमा त नखाइकन बस्ने त, बाहिर निस्किने बित्तिकै तँलाई भोक लाग्नु पर्ने बुढी के हो भनेर भने
होइन। होइन, यो टोन होइन, यो
मैले यस्तो भने आज भोक लाग्यो भने बाहिर निस्किनु।
टोन भयो भने म एक्सेप्ट गरिदिन्थेँ, यो टोनै थिएन।
मैले किन मेरो यही टोन त नि, मैले आज निस्किने ल, अनि घरबाट निस्किने बित्तिकै म्याडमलाई भोक लाग्न थाल्यो होइन भनेर यति मात्रै भनेको, त्यसपछि सिद्धि गयो नि म्याडमको।
ठुलो कुरा गर्ने। त्यो होइन कि
त्यसपछि ल बाबा म रोकिदिन्छु, म किन खाने, ल मैले सोधेको मात्रै हो तिमीलाई, राम्रोसँग बोल्देऊ न बाबा भनेर ल्याउनु पऱ्यो मैले।
होइन के अस्ति भर्खर मेरो फ्लाइट थियो के 11-12 बजेको फ्लाइट थियो, डिले भएर बेलुका लगभग त्यतै 4, 4:30 समथिङमा उड्यो मेरो सिमराबाट काठमाडौँ फ्लाइट होइन। अब मैले के गरेँ, छोराको लागि चाहिँ अन्डा उसिनेर ल्याएको थिएँ क्या, दुइटा तिनवटा अन्डा उसिनेर ल्याएको थिएँ, उसको लागि राखेको थिएँ। अनि भाउजूले कप केक हालिदिनु भएको थियो कि बच्चालाई त जे जतिखेर पनि प्रिपेयर हुन्छ नि त, अनि बोकेर हिँडेको थियौँ। अनि हामी मम्मी त्यताबाट एयरपोर्ट लाग्नुभयो, अनि एयरपोर्टमा पनि पाइन्थ्यो कि स्यान्डविच किनेर खान सक्थेँ, मसँग पैसा पनि थियो, उसको पैसाले खान पर्ने भन्ने डर पनि। तर
उसको पैसाले खानु पर्ने भन्ने डर
फेरि बोलेको ठाउँमा किन बोल्यो भाइ यो घरबाट। अनि
त्यो कार्ड त मेरै युज गरे जस्तो लाग्छ मलाई, मेसेज त मेरोमै आउँछ जस्तो लाग्छ, कार्ड खायो कस्तो मलाई भोक।
अब मलाई बोल्न दिने, मेरो भोकको कुरा म भन्ने हो, तिमीले भन्ने होइन भाइ। अब हेर्ने, म सिमरादेखि आएँ, म अब 10 बजे फ्लाइट छ भनेर चार खायौँ खाना। अनि अब बेलुका फ्लाइट डिले भयो, अब बिचरा दुर्भाग्य त्यस्तै छ कि एयरपोर्टमा त्यस्तो केही थिएन, मोमो र चाउमिन भन्दा केही थिएन, मोमो चाउमिन पनि कस्तो दया माया लाग्दै थियो कि अब त्यो खानै मन लागेन त के सोच भने काठमाडौँ पुग्छु बुढो लिन आउँछ नि, फेरि ठ्याक्क झरेपछि बुढोलाई फोन गरेँ त, बुढोले त म बुढी आउन पाउँदिनँ तिमी ट्याक्सीमा आऊ, भोकको पेटमा फेरि सनन्न भयो। यही यस्तै भइसकेपछि हो कि मैले के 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 सोच्नु पर्ने भने। अनि त्यसको त्यो 15 मिनट फोन, बुढी निस्क्यौ म लिन आउँछु भने, ए ल बुढो आउने भयो, स्यान्डविच किन्न लगाइरहेको थिएँ कि टक्क ल यताबाट आउँछ यताबाट गएर स्यान्डविच किन्नु पऱ्यो, यहीँ हाँप्छ पऱ्यो, बुढोले त रेस्टुरेन्टमा गएर खाने हो नि के को स्यान्डविच खानु भन्दा हुन्छ नि, आफूले एउटा सोचेर बसेँ। अनि मम्मीलाई नि ल ल मम्मी जानु, तपाईँ किन यहाँ गफ गर्नु, म तपाईँ गइहाल्नु भनेर मम्मीले पठाउ चढाएर पठाइदिइहालेँ। अनि आएँ, अनि 3 चोटि जति भने कि मैले एयरपोर्टमा गाडी चढेँ, त्यहाँदेखि बुढो मलाई त कस्तो भोक लागिरहेछ। अनि बुढोले मेरो एयरपोर्टसम्म कुरा सुन्न, त्यसपछि कोटेश्वर पुगेपछि भने एकचोटि कोटेश्वर पुग्ला ठ्याक्क 3 कुने, झन् बुढो फेरि भोक लागिरहेछ। अनि तेस्रोचोटि चाहिँ अलिक ठुलै स्वरले भने कि मैले ठ्याक्कै जडीबुटी पुगेँ, बुढो कस्तो भोक लागिरहेछ कि मलाई भनेको, त्यसो घर गएर खान त।
अनि अनि एउटा कुरा
घरमा गएर खाऊ भनेर। दाइ पनि हुनुहुन्थ्यो क्या अर्को, हामी तिनजना मात्रै भए मतलब दाइ पनि हुनुहुन्थ्यो। अनि
अब चुप लाएर बस्नु, दाइको मुख थिएन?
दाइको मुख त त्यही भएर त दाइको मुख थियो, दाइले बढी खानुहुन्थ्यो कि भनेर नि।
अब भरे अब प्रब्लम के, अब घरमा गएर कसैले बनाएर राखिदिनु हो भने एउटा कुरा
बुढीले स्यान्डविच खानु गएको, दाइ फेरि पेक सेक हान्ने, फेरि महँगो महँगो प्याक हान्छ नि दाइले। अनि
होइन नि, अब तर यस्तो भयो नि त, अब जस्तै घरमा जाँदाखेरि पनि ऊ थाकेर आइरहेको छ, अब आफै बनाएर खान के अरे मन लाग्दैन नि त, त्यो अल्छी लाग्छ नि त।
अब त्यो मन लाग्दैन नि त त्यो बेला त। अनि अब अर्को
मैले यसलाई भोक लागेकै देख्दिनँ क्या कहिले पनि, प्रायः घरमा खाऊ भन्दा कहिले खान्न, अनि बाहिर निस्केपछि भोक लाग्यो भोक लाग्यो मात्रै भन्छ।
अनि अब जाने बित्तिकै जस्तो सुकै कम्फर्टेबल भए पनि सासूमा क्या है भन्ने टाइपको त हुँदैन नि। अब मम्मी भोक लागेर चाहिँ भात त्यो भन्न आउँदैन नि त खानलाई। अनि तर के हुन्छ त्यो सिचुएसन, अब आफू त्यो लर तर खुट्टा टेक नटेक आफै पकाउन पर्ने हुन्छ, आफूले पकाएर खान मन नलाग्यो। अनि त्यहाँपछि वाइफाई चाउचाउ लिएर गएँ, अन्डा लिएर गएँ होइन, पुरै हाली अनि सुप बनाएर खाएँ। अनि
फेरि उहाँको बोली देउताको बोली, ल ल फेरि ठिकै छ नि त, रिसाइहाल्यो बुढी भनेपछि ल जाउँ त, त्यसमा त्यहाँ स्टार जाउँ त बुढी भयो, त्यहाँ रेस्टुरेन्ट जाउँ त त्यहाँ भनेर भनेको, पर्दैन म घरै जान्छु, घरै खान्छु।
फेरि म रेस्टुरेन्ट जा भन्ने मान्छे भयो एउटा कुरा। अनि मैले भने
हस् भने अब के गर्नु त रिसाइसकेपछि।
खाए अब यस्तो के मान्छेलाई एउटा कुरा कस्तो हुन्छ भने, मैले अब खाना मैले सधैँभरि एउटै कुरा भनिरहेको हुँदैन, सधैँ कुरा म सकेसम्म टर्चर नदिउँ भन्ने कुरामा हुन्छ होइन।
त दुवैजनाको यो यही कुराले गर्दाखेरि त तपाईँहरूले एकअर्कालाई कम्प्लिट बनाइराख्नु भएको छ नि त। सो कतिवटा कुराहरू उहाँको कमजोरीहरू छ, तपाईँले फुलफिल गरिरहनु भएको छ होइन, फिल गरिरहनु भएको छ। तपाईँको कतिवटा कमजोरी छ होला, उहाँले फिल गरिरहनु भएको छ। सो यही नै हो एकदमै ब्युटिफुल रिलेसनसिप नै यसरी नै जान्छ। Because sometimes हामीलाई हामी कस्तो छ भन्ने कुराहरू थाहा हुँदैन, तर अर्को मान्छेले चाहिँ कसरी हेरिरहेको छ उहाँले भन्यो भने चाहिँ हामीले त्यसलाई चेन्ज गर्ने या त त्यसलाई चाहिँ अब कसरी चाहिँ हुन्छ होइन, अलिकति काम बनाउने कि या त त्यसलाई कम्प्रोमाइज गरेर अगाडि बढ्ने कि, त्यही नै त हो साथ भनेको। अनि तपाईँहरूले चाहिँ अब एकअर्कालाई यति राम्रोसँग साथ दिइरहनु भएको छ। अनि मलाई तपाईँहरूसँग कुरा गर्न मन लागेको नै यही कारणले गर्दा तपाईँहरू एकदमै रमाइलो हुनुहुन्छ। यो पडकास्टको उद्देश्य भनेको कसैलाई हुन्छ नि हामी यही नै सबक दिन्छौँ या त हुँदैन हामी यसै मोटिभेट गर्न आएको त्यस्तो होइन, तर कतिजना मान्छेहरूलाई चाहिँ तपाईँहरूको यसरी नै कुराहरू यही कुराहरूले गर्दाखेरि दुई तिनजना मात्रै के दुई तिनजना मान्छेले मात्रै यसबाट केही सिक्यो भने ए यस्तो हुनु पर्दो रहेछ है, रिलेसनसिपमा यस्तो हुनु पर्दो रहेछ, या त कन्टेन्ट क्रिएसनमा चाहिँ यसरी पनि स्टार्ट गर्नु मिल्दो रहेछ भन्ने कुराहरू एक दुईजनालाई मात्रै हामीले सिकाउन पायो भने पनि एकदमै राम्रो हुन्छ। र सिकाउन नपाए पनि यो पडकास्टमा यति रमाइलो कुराहरू भयो होइन, मान्छेहरूले एकछिन मात्र हाँस्यो भने पनि धेरै ठुलो कुरा हो कि, किनभने मान्छेहरूलाई आजकल एकदम धेरै नै टेन्सन छ कि होइन।
धेरै ठुलो डिप्रेसन हुनलाई मनोज केसी काफी छ क्या।
म त डिप्रेसन भएको पेसेन्ट्सलाई मनोज केसी टिकटकै काफी छ भन्नु लागेको छ, यहाँ त मनोज केसी काफी छ अरे।
डिप्रेसन हुन मनोज केसी काफी छ।
मैले धेरै भनिनँ,
मैले बुढी मात्रै भने,
मैले बुढी मात्रै भने, यो मैले अघि भनिहालेँ नि, भगवान्ले बुढी बुढी
बुढी बुढी होइन, के भन्न खोजेको चाहिँ अब हो बुढी भन्न मिल्दैन।
मेरो घरको तरुनी
अब यस्तै छ जिन्दगी भनेको। अहिले आज भोलि चाहिँ डिभोर्स केसेसहरू एकदम बढिरहेको छ है।
सोध्नु भएको छैन उहाँले डिभोर्सको कुरा गर्नु पर्दैन, डिभोर्स केस बढिरहेको छ अरे।
होइन, मैले साँच्ची नै भनेको, मैले आज भर्खर न्युज हेरेको थिएँ होइन, मैले आज साँच्ची नै मैले हेरेको थिएँ। अनि मलाई आज भोलि चाहिँ कस्तो भएको थियो भने मैले चाहिँ बिहान अनि म यो ठ्याक्कै हेरेँ अनि मेरो बुढा अगाडि बसिरहेको थियो कि तपाईँले मैले बिहान हेरेको थिएँ नि, फुसफुस क्या हो अन्त तर्काइरहनु भएको थियो नि त्यतिखेर कि मैले त्यो भर्खर त्यतिखेर त्यो न्युज हेरेको थिएँ कि यति पर्सेन्ट डेली चाहिँ लगभग लगभग 100 कतिसम्म चाहिँ डिभोर्स भइरहेछ अरे डेली एभ्री डे भनेर आयो कि। अनि I mean एक त एकदम थोरै जनसङ्ख्या भएको देश हाम्रो, त्यसमा पनि यति धेरै सम्बन्ध विच्छेद भइरहेछ। अनि यो किन रहेछ अब यसो यो मान्छेलाई हेरिरहेँ म पनि यो मान्छेको बुढी हो, 10 वर्षदेखि त बसिरहेको छु। I mean हुन्छ नि, मान्छे हो, मान्छेमा कुलसुलता हुन्छ। अनि जसलाई लागिरहेछ कि एकदम खुसी हुनु मात्र सधैँभरि रमाइलो मात्र हुन्छ रिलेसनमा भन्ने कुरा चाहिँ एकदम गलत लागिरहेछ। यी सब हाम्रो पनि यहाँ उसले मलाई पान्छ भनिरहेछ, उसले मैले भने नि आउँदा आउँदा बाटोमा आउँदा 3-4 चोटि झगडा परिसक्यो हाम्रो, सबैको रिलेसन यस्तै यस्तै भइरहन्छ। सो प्लिज अब कुनै कुराले बिग्रिन लाग्छ भने चाहिँ एकचोटि ध्यान दिएर सोचिदिनु, यो कुरा अरूको लाइफमा पनि भइरहेछ कि होइन, यो हाम्रो मात्र भइरहेछ कि अरूले पनि भइरहेछ अथवा मैले धेरै सोचेर भइरहेछ कि भन्ने कुरा, अर्काको गल्ती भन्दा आफूले एकदम धेरै सोचेको छ कि भन्ने कुरा चाहिँ बुझ्दिनँ भनेर चाहिँ लाग्छ। किनभने आजभोलि चाहिँ अर्काले केही भन्नुभन्दा नि आफैले आफूले सोचेर चाहिँ धेरै बिग्रिरहेछ क्या कुरा।
मच्योरिटी।
सो त्यही मात्र भन्न चाहन्छु म चाहिँ अहिले।
सो सेल्फिस भएर होइन कि अलिकति दुईजनाको पर्सपेक्टिभबाट चाहिँ अगाडि बढ्नु जस्तो लाग्छ।
अँ अँ
अब एकजना अलिकति कम भयो भने अरूले अर्को मान्छेले पनि बुझ्नु पऱ्यो कि यसले यति धेरै कम्प्रोमाइज गरिरहेछ भने चाहिँ मैले पनि थोरै कम्प्रोमाइज गर्दाखेरि चाहिँ केही पनि जाँदैन भनेर। सो इक्वालिटी भन्दा पनि यता चाहिँ पर्सेन्टेजको हिसाबमा हुन्छ कि 80 तिमी भयो भने 20 म हुने होइन, या त म 30 भयो भने तिमी 70 भइदिऊ, या त भाइस भर्सा।
त्यो भयो भने चाहिँ एउटा राम्रो रिलेसनसिप चाहिँ टिक्न सक्छ, होइन ल? Okay, so thank you very much guys for coming here. यहाँसम्म आइदिनु भयो, धेरै खुसी लाग्यो, धेरै
चाउचाउ पकाएर खानिदिनु भयो।
Thank you तपाईँलाई पनि।
खुसी लाग्यो। मलाई रोस्ट गरिदिनु भयो। अब यो रोस्टले गर्दाखेरि चाहिँ म पैसा कमाउन सकौँ, मैले यो गरिब प्रडक्सनलाई चाहिँ अझै धेरै बनाउन सकौँ, धनी बनाउन सकौँ।
धनी बनाउन सक्छु।
हाम्रो के अरे मनोजजीले नै हामीलाई इन्भेस्ट गर्नुहुन्छ अरे, होइन?
त्यसैले म यहाँ सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो पछाडि सबैले यस्तै यस्तै फोटोहरू टालिदिएर मलाई सपोर्ट गर्नु, ब्रान्डहरूले मेरो पोडकास्टलाई, होइन?
त्यस्तै त्यस्तै त्यस्तै
त्यो भयो भनेदेखि म धनी हुने प्रबल चान्सेस छ,
प्रबल चान्सेसहरू छ। सो प्लिज please guys,
नभएदेखि तपाईँहरूले यही सुनिरहनु पर्छ जहिले पनि।
please guys. So yes, तपाईँहरू यहाँसम्म आइदिनु भएको कारणले गर्दाखेरि चाहिँ होइन, सो सनिल आर्ट्सले चाहिँ एउटा तपाईँहरू दुवैजनालाई चाहिँ एउटा छोटो सानो, हामी छोटो त के सानो गिफ्ट पठाइदिनु भएको छ।
छोटो
सो हेरिदिनु न त एकचोटि।
Thank you. मैले त्यत्तिकै भने अब गरिब प्रोडक्सन एउटा मात्र दिएर न, दुइटा त दिनुपर्छ नि बुढाबुढीलाई।
हामी बिस्तारै अब दुवैजना एउटै घरमा जाने हो नि त, अनि त्यही
हामी त अहिले अर्कै रुममा सुताइदिने हो आजबाट त। मैले लास्ट अल्छी बास भन्छ त्यो।
ओहो ल दामी रहेछ। ल
ल दामी रहेछ। ल
के छ त, मैले पनि हेरेको छैन यार।
यो चाहिँ ट्याक्क लगाएर सजाएर राख्ने फोटो फिल्ममा तिम्रो याद मलाई आइरहन्छ माया पिरिममा भनेर गीत गाएर दामी रहेछ।
फोटो फ्रेम बुढो कसको फोटो हालेर राख्ने यसमा?
फोटो हाल्दैन नि बाबा, यो फोटो हाल्दैन नि त। This is oh my god, यहाँ त दामी लेख्नु भएको रहेछ नि त।
हो
म पढ्छु है त अलिअलि इङ्ग्लिस त मैले।
डियर मनोज Arushi,
Dear Manoj and Arushi, there's something so profoundly beautiful about the journey you have shared, a story of love, resilience and
भाइ
सार चाहिँ के हो भन्दाखेरि तपाईँ
unwaveringly support that. यो अक्षरै अलिकति मैले नबुझ्ने खालको रहेछ क्या, त्यही भएर हो क्या।
ए अँ हो।
Relation through everything you do.
खास उसलाई इङ्ग्लिस धेरै आउने हो, साँच्ची नै हो।
Together you have created a world filled with laughter, knowledge and joy. Touch the heart of so many thought you are creating an authenticity. Your reels are more than just content. They are reflections of the bond you share, the dreams you choose, chase, and the effort you put into making life brighter for others. It's truly inspiring to see how you lift each other up, how your partnership brings out the best in both of you, and how effortless you spread happiness and hope to those who followed your journey. Behind every laugh and every thoughtful message lies. Thank you very much.
So त्यो एकचोटि खोलेर हेर्नु न त अनि।
Thank you so much.
ए यहाँभित्र पनि छ अर्को।
सो सनिल आर्ट्सले चाहिँ तपाईँहरूलाई एउटा सानो गिफ्ट पठाउनु भएको छ होइन।
ए
उहाँहरूले चाहिँ ह्यान्ड पेन्टिङ्सहरू गर्नुहुन्छ।
ओ नो, यो त बवालै रहेछ त, के हो यार
कस्तो राम्रो फोटो छ। ओ my God. ल अहिलेसम्मको मैले टिकटक चलाएसम्मदेखिको होइन मलाई बेस्ट मन परेको गिफ्ट भने चाहिँ यही हो ल।
मेरो बुढीको। ल दामी,
आजसम्म मैले यो
ल यो चाहिँ बवालै छ एकदम।
कस्तो क्युट।
बब्बाले
ल
मैले चुप्पा गरेँ कि तपाईँले? मैले चुप्पा गरेँ है?
होइन।
ए बुढोले गरेको छ त्यही त होइन।
ल this one is very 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 nice, I love it.
Thank you so much.
मैले चाहिँ अब यो चाहिँ मलाई यो लगभग 5 फिट जतिमा बनाएर दिए भए यस्तो गरेर राख्थेँ म घरमा। ठिक छ, यहाँ पछाडि कन्ट्याक्ट नम्बर छ, I will call you. ल I love this painting, ल
कस्तो दामी रहेछ भने साँच्ची नै कस्तो मन पऱ्यो क्या।
I really love it. ल मलाई चाहिँ असाध्यै मन पऱ्यो, मान्छे राम्रो नि त म अरे।
फेरि तपाईँको ट्याटु पनि कस्तो राम्रो बनायो।
सो उहाँले चाहिँ एकदमै मेहनत गरेर तपाईँहरूको चाहिँ ह्यान्ड पेन्टिङ पठाउनु भएको छ होइन।
हो
वाउ, हेर्नु फेरि एकचोटि हेर्नुहोस् ल तपाईँहरू।
So
अँ so
thank you guys for coming here.
thank you very much.
Thank you Sujata बोलाइदिएकोमा यस्तो राम्रो कुरा।
यो चाहिँ म कहाँ राख्ने होला यार, म त एकदम सम्झेर लास्ट टाइम बवाल रहेछ। ल यो चाहिँ ठुलोमा बनाउनु पर्ने रहेछ
अब अफिसमा राख्नुपर्छ बुढो यो, कहिलेकाहीँ केटीहरू आयो भने ठ्याक्क बुढी छ भने थाहा हुनुपर्छ।
अफिसमा।
त्यो त टिकटक हेरेर पनि थाहा भइसक्यो होला अब त मान्छेहरूलाई।
अब ना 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 कहिलेकाहीँ अस्ट्रेलिया अमेरिका कता कताबाट आएको मान्छेहरूलाई सिङ्गल भन्छन् क्या।
उसलाई अझ गलत फेमी छ क्या मेरो बुढीलाई, पत्याउँछन् झन् अस्ट्रेलिया अमेरिकाले कति हेर्छन्, हाम्रो फ्यान बेसी चाहिँ अस्ट्रेलिया अमेरिका हो, बेस क्याम्प हाम्रो फ्यानको।
हो हो। So thank you very much guys for coming here.
Thank you very much. यो एकदम राम्रो गिफ्ट दिनुभयो, दुइटा दिए भए हुन्थ्यो भनेको थिएँ मैले, एउटैमा दामी लाग्यो मलाई। ल ठिक छ, thank you very much तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, अब चाउचाउ खुवाइदिनु भयो।
दामी छ एकदम राम्रो।
अब मिटबल खानु।
अब मिटबल खान्छु। Thank you very much.
ल, बाई बाई।
ल।
Bye bye.
Bye bye, see you soon. प्लेनमा जानु ल तपाईँ।